बाल्यकालदेखि नै सङ्गीतमा गहिरो रुचि राखेकी उनले 11 वर्षको उमेरमा नै पहिलो गीत रेकर्ड गर्दै नेपाली साङ्गीतिक क्षेत्रमा पाइला चालिन्।
दुःख चिन्ताले विदेशीका नेपाली दाजु भाइ।
पानीको फोका, सयौं जुनी, कुहौ तिमी लगायतका हृदयस्पर्शी गीतहरूले उनलाई लोकप्रिय गायिकाको रूपमा स्थापित गरायो र चलचित्रदेखि आधुनिक धारका गीतहरू गाएर लाखौं दर्शक श्रोताको मन जित्न सफल भएकी गायिका हुन् रजिना रिमाल। बाल गायिकादेखि हालसम्म आइपुग्दा उनी अलिकति पनि कहीँ कतै रोकिएकी छैनन्। विवाह भयो, आमा बनिन्, तर पनि उनले सङ्गीतलाई निरन्तरता दिइ नै रहेकी छन्। सङ्गीत र पारिवारिक जीवनलाई सन्तुलनमा राख्दै अगाडि बढिरहेकी रजिना लामो रेसको घोडा हुन् भन्दा कदापि पनि फरक नपर्ला। उनको मधुर स्वर र समर्पणले नेपाली सङ्गीतलाई समृद्ध बनाउने यात्रामा अमूल्य योगदान दिएको छ। आजको सपना अनि सङ्घर्षको श्रृङ्खलामा हामीले उनै सुमधुर स्वरकी धनी सबैकी प्रिय रजिनासँग कुराकानी गरेका छौँ। सबैभन्दा पहिला चाहिँ रजिना रिमाल दिदीलाई चाहिँ एकदमै धेरै thank you भन्न चाहन्छु। टाइम मिलाएर हामीलाई चाहिँ हाम्रो प्रोग्रामलाई चाहिँ साथ दिनुभयो, हाम्रोमा आइदिनु भयो, त्यसको लागि र स्वागत पनि भन्न चाहन्छु।
Thank you so much र प्लेजर is mine. र तपाईँहरूले पनि टाइम मिलाएर आइदिनु मलाई, केही कुरा अब बोल्न हामी जाँदैछौँ, केही कुरा राख्न पाउँदैछु होइन। So thank you so much.
Okay, पक्कै पनि प्रायः जसो सबैलाई चाहिँ थाहा नै छ होला, रजिना रिमाल भन्ने बित्तिकै चाहिँ पहिला गीतहरूमा एकदमै धेरै ब्याक टु ब्याक हिट गीतहरू पनि र रिसेन्ट पनि एकदमै दिइरहनु भएको छ। कन्टिन्युसली उहाँ चाहिँ यो फिल्डमा हुनुहुन्छ। तर कतिपयलाई चाहिँ लाग्न सक्छ कि उहाँ चाहिँ लाइक ब्रेक लिनुभयो अथवा बिहेपछि चाहिँ हराउनु भयो भन्ने कुरा, त्यो चाहिँ होइन। सोसियल मिडियामा चाहिँ अलि नदेखिनु भएको मात्रै हो। दिदी चाहिँ के भन्नुहुन्छ यो कुरामा?
Thank you भन्न चाहन्छु। फर्स्टली त तपाईँले एकदमै क्लियर गरिदिनु भयो, because यही नै हो। मैले अब हाम्रो नेपाली सोसाइटीमा चाहिँ कस्तो छ भने फिमेलले चाहिँ अब बिहापछि अलिक कन्टिन्यू गर्न सक्दैन भन्ने त्यस्तो मेन्टालिटी छ नि त। सो त्यो त्यही हुँदाखेरि मान्छेलाई त्यही पऱ्यो होला भन्दा भन्दा एउटा कुरा झुटो कुरा बोल्दा बोल्दा त्यसलाई नै सही मान्छौँ नि, हो त्यस्तै नै भयो होला जस्तो लाग्छ कि। अब येट तपाईँले भन्नुभएको जस्तो म सोसियल मिडियामा अहिले पनि स्टिल एकदमै धेरै एक्टिभ चाहिँ छुइनँ। अब झाट्टा झुट्टा स्टोरीहरू कहिले कहिले हाल्ने यताउता, त्यसमाथि मेरो अब अलिकति पर्सनल र अहिले प्रोफेसनल अलिक छुट्टै नै राख्छु प्रायः होइन, त्यही भएर पनि होला। र गीतहरू रेकर्डिङ भइ नै रहेछ, आइ नै राखेको छ, राम्रो राम्रो गीतहरू रेकर्डिङ गर्दै नै छु। सो यो मेरो प्रोफेसनै यही हो, यो बाहेक त अरू अब मैले सोच्न पनि सक्दिनँ भनौँ न।
हो, पक्कै पनि हामीले चाहिँ यो कुरा सायद अब चाहिँ क्लियर भयो जस्तो मलाई लाग्छ। र त्यो भन्दै चाहिँ हामी चाहिँ फर्स्टमा प्रोग्राम चाहिँ सुरु कसरी गर्न चाहन्छ भन्दा हजुर चाहिँ यो सिङ्गिङ फिल्डमा चाहिँ कसरी आउनुभयो, के कुराले गर्दा चाहिँ हजुरलाई इन्सपायर गर्यो, त्यो विषयमा जाऊँ न।
हजुर, मैले चाहिँ प्रायः इन्टरभ्यूमा त भनेकै छु होइन, एकदमै अर्ली स्टार्ट गरे हो। मैले 4 वर्षदेखि नै गीत गाउँथेँ अरे भनेर ड्याडी मम्मीले भन्छन्थ्यो होइन। मेरो म्युजिक प्रतिको लगाव देखेर नै ड्याडीले मलाई चाहिँ म्युजिक क्लास एकदमै त्यो बेला अब त्यस्तो धेरै यहाँ नेपालमा क्लासिकल म्युजिक र टिचर्स पनि हुनुहुन्न थियो।
हो।
सो मलाई चाहिँ ड्याडीले एउटा एकाडेमी लगेर कलाइडोस्कोप भन्ने थियो, सानोमा म भर्खरै 8 वर्ष मात्रै लाग्दै थियो होला त्यो बेला क्लासिकल म्युजिक जोइन गराइदिएछु। सो त्यहाँदेखि अझै धेरै मलाई चाहिँ त्यो मोह भयो, अनि त्यहीँदेखि नै सुरु भयो। र एकदम अर्ली स्टेजमै मैले भनौँ न मेरो 9-10 वर्षकै उमेरमा मैले फर्स्ट रेकर्डिङ गरेँ मेरो एल्बमको लागि, परी भन्ने एल्बम थियो होइन। र त्यसपछि मैले लगत्तै अब फिल्डमा चाहिँ ए यस्तो गीत गाउने सानो एउटा नानी आएको रहेछ भनेर सुनेरै हुन्छ नि, प्लेब्याक पनि एकदमै अर्ली एज 12 इयर्समै मैले अरुणिमा लम्सालज्यू र हाम्रो रेखा थापा दिदीको लागि पनि गीत गाउने मौका पाएको थिएँ। र नम्रता श्रेष्ठ भनौँ न, उहाँको लागि पनि मैले गीत एकदमै अर्ली नै गाइसकेको थिएँ, 12-13 एजमै गाइसकेको थिएँ। सो यसरी नै सुरु भयो र अब पछाडि फर्केर हेर्नु परेन भनौँ न।
भनेपछि त हजुरको इन्डस्ट्रीमा त धेरै वर्ष भयो त्यसरी काउन्ट गर्दाखेरि त, होइन?
हजुर, लगभग मेरो यसो सरसर्ती हेर्ने हो भने त 20 इयर्स कम्प्लिट नै भइसक्यो।
ओ my God, मलाई चाहिँ होइन हजुरले जब भन्नुभयो नि त 4 इयर्समै हजुरले गाउनुहुन्थ्यो भन्ने हजुरको फ्यामिली थाहा हुन्छ नि त आफ्नो बच्चाले, त्यो भयो।
हजुर हजुर हजुर
अनि त्यस पछाडि हजुरले क्लासेसहरू पनि जोइन गर्नुभयो अनि 12 वर्षकोमा हजुरले फर्स्ट होइन, 12 वर्षकोमा त्यो गरिसकेपछि चाहिँ मान्छेलाई चाहिँ यस्तो हुन्छ नि त, कतिपय फ्यामिलीहरूमा भनौँ हजुरको फ्यामिलीमा चाहिँ यसो हेर्दाखेरि चाहिँ एकदमै धेरै सपोर्टिभ जस्तो मलाई फिल भयो कि कतिकोमा चाहिँ हामीले सुनिरहेको हुन्छौँ नि त, अब 20-22 वर्ष पुगिसक्दाखेरि पनि उहाँहरूले अब सिङ्गिङमा कता जाने के गर्ने भन्ने कुराको एकदम स्ट्रेट हुँदैन नि त, आफ्नो बाटो क्लियर हुँदैन नि त।
हजुर हजुर हो हो
हजुरको चाहिँ बच्चै बेलादेखि नै चाहिँ म यो फिल्डमा जान्छु भनेर ट्र्याक क्लियर रहेछ जस्तो मलाई चाहिँ फिल भयो।
हो, त्यसमा चाहिँ एकदमै लकी भन्न चाहन्छु, किनकि त्यो बेला त यो भनौँ न म्युजिक फिल्ड, डान्सिङ भनेको त एकदमै कम, त्यसमाथि आउने चाहनेलाई पनि फ्यामिलीको सपोर्ट त जेरो नै थियो, ए राम्रो हुँदैन यस्तोमा लाग्ने भन्ने टाइपको हुन्थ्यो नि त।
हो।
अब अहिलेको बच्चाहरू त एकदमै लकी भन्न चाहन्छु, रियालिटी सोजहरू त्यत्तिकै। फेरि अहिले चाहिँ बाउआमा हुन्छ नि, बाबा मामुले नै पुस गर्छ क्या यसमा जाऊ भनेर। हो त्यो बेला त्यस्तो थियो र अब अहिले यस्तो छ।
थियो, हो।
त्यही भएर म आफूलाई चाहिँ एकदमै लकी ठान्छु, मेरो ड्याडी मम्मीले नै गरेर यहाँसम्म आएको हो, म अहिले जे छु त्यही होइन। नत्र भए त मलाई त धेरै नै गाह्रो हुन्थ्यो। अब त्यो बेला गीत प्रपर सङ्गीत सिक्ने भन्ने त त्यो त अब सपनाकै कुरा थियो, तै पनि मेरो ड्याडले लगेर मलाई चाहिँ त्यो बेला क्लासिकल म्युजिक सिक्नुपर्छ भन्ने उहाँलाई पनि नलेज भएर न त हो होइन। अब त्यो बेला मलाई त खासै थाहा हुँदैन नि त सिक्नुपर्छ भन्ने हो, त्योले गर्दाखेरि नै अहिलेसम्म आइपुगेँ भनौँ न म चाहिँ।
हो, हो, हो। तपाईँले चाहिँ जस्तै अब फ्यामिलीको सपोर्टको थ्रुबाट उहाँहरूले चाहिँ ल उसलाई चाहिँ सिङ्गर बनाउनुपर्छ अथवा भनौँ न यो फिल्डमा चाहिँ उसको चाहिँ छ, उसमा पनि छ ट्यालेन्ट र प्लस हामीले पनि चाहिँ अलिकति पलिस गर्दै गयो भने चाहिँ उसले राम्रो गर्छ भन्ने फिल त भयो। तपाईँ आफूलाई चाहिँ कहिले गएर चाहिँ म चाहिँ यही फिल्डको लागि हो, यो बाहेक चाहिँ मैले चाहिँ अरू चाहिँ सोच्दिनँ अथवा भनौँ न म चाहिँ यसैमा अगाडि बढ्न चाहन्छु भने आफूलाई चाहिँ कहिले फिल भयो?
मलाई चाहिँ स्ट्रेन्जली एकदमै सानोमा मलाई स्टिल त्यो मेमोरी छ क्या, हामीलाई एलकेजी युकेजीमै हुँदाखेरि पनि टिचर्सहरूले के बन्ने भन्दा मलाई I still remember त्यो सानो मनसपटलमा होला नि सबैलाई त्यही सुनिरह भएर डक्टर इन्जिनियर पनि भन्नुहुन्थ्यो, डक्टरै भन्थ्यो प्रायःले, अनि कोही कोहीले पाइलट भन्छ नि, केटाहरूले पाइलट भनेर सुन्थेँ।
हो, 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 हो।
म चाहिँ सानोदेखि सिङ्गर भन्थेँ नि, सबजना ट्वाँ पर्थ्यो। टिचर्सहरू पनि एक दुईचोटि आफूमा कुरा गर्नुहुन्थ्यो कि उसले त सिङ्गर भन्छ भनेर गीत पनि गाउनु लाउनुहुन्थ्यो क्लासमा मलाई होइन। सो स्ट्रेन्जली मैले चाहिँ एकदमै त्यो सानोमा अननोइङली नै म सिङ्गरै बन्छु भन्ने थियो। सो त्यो सायद मैले आफैले मेनिफेस्ट पनि गरिरहेको थिएँ होला होइन, त्यही भएर पनि होला। हजुर, सानोदेखि नै त्यही नै थियो मेरो चाहिँ एउटै।
हो, त्यो पनि भयो कि। अनि हामीले पनि त्यो बेला हुन्छ नि त स्कुल पढ्दाखेरि चाहिँ हजुरले भन्नुभयो नि त त्यो सिङ्गिङ अथवा भनौँ न एक्टर बन्छु, डान्सर बन्छु भनेर अब त्यो एस्सेहरू लेख्नु हजुरलाई कतिको याद छ, लेख्न दिन्थ्यो नि त।
हो हो हो
अनि त्यसमा पनि सिङ्गिङ अथवा भनौँ न डान्सिङ अथवा यो प्रोफेसनमा जान्छु, एक्टिङ प्रोफेसनमा जान्छु भनेर चाहिँ खासै हामीले अनौठो फिल हुन्थ्यो नि त होइन।
हो हो
अनि त्यो बेलामा चाहिँ हजुरले त्यतिखेरै रियलाइज गरेर अझ भनौँ न त्यो सानो लेभलदेखि गरेर अहिलेसम्म चाहिँ टिकिराख्नको लागि हुन्छ नि, स्मुथली गइराख्नको लागि अहिले त झन् कति धेरैजना आइरहनु भएको छ नि त।
अँ अँ
हजुरलाई पनि थाहा छ अब भाइरल हुने अथवा कुनै गीत एकदमै धेरै हिट हुने, अब कतिपय कुराहरूमा लिरिक्सहरू पनि हजुरलाई थाहा होला, जस्ट राइमिङ मिल्दैमा अथवा भनौँ न भाइब्स म्याच गर्दैमा गीतहरू कस्तो हिट हुन्छ नि त। त्यो बेला त्यस्तो यो सिचुएसन आइसक्दा पनि हजुर चाहिँ कन्टिन्युसली लागिरहन, टिकिरहन चाहिँ हजुरलाई चाहिँ के लाग्छ, के कुराले चाहिँ हजुर चाहिँ त्यो टिकिरहेको आफू जस्तो हुन्छ नि, एउटा कन्सिस्टेन्ट भए जस्तो फिल हुन्छ?
मेन त मेरो सङ्गीतप्रतिको साधना र पूजा हो जस्तो लाग्छ होइन। मैले सानोदेखि सङ्गीत म फेमस हुन्छु भनेर गरेँ होइन कि मेरो एउटा मैले भगवान्लाई हामी जसरी पूजा गर्छौँ, जसरी आस्था गर्छौँ, सङ्गीतलाई मैले त्यसरी नै लगेको हो। सायद त्यसको फल पनि होला। र अब मैले म्युजिक बाहेक खासै के पनि देख्दिनँ। अब मलाई बिहान उठेदेखि कानमा म्युजिकै चाहिन्छ होइन, त्यो भएर पनि होला एकदमै आफूले त्यो आफ्नो सोल र बडी कहिले पनि त्यो ऊ हुँदैन नि, डिट्याच हुँदैन नि। हो त्यस्तै होला, त्यो सोल गयो भने त अब मान्छे नै हुँदैन होइन, बडीको मात्र अर्थ हुँदैन। सो मेरो लागि म्युजिक सोलै हो, त्यही नै भन्न चाहन्छु।
प्रायः जसो नि यो जुन हुन्छ नि एकदमै म्युजिक चाहिँ वर्षौँदेखि साधना गरेको आएको व्यक्तिहरूबाट चाहिँ मैले के सुनिरहेको हुन्छु भन्दाखेरि चाहिँ यदि तपाईँ म्युजिकको साधना गर्नुपर्छ भने तपाईँले इभन मेडिटेसन पनि गर्नु पर्दैन, म्युजिक नै मेडिटेसन हो।
मेडिटेसन हो
म्युजिक लाइक तपाईँले यस्तो जोनमा लिएर जान्छ, त्यो तपाईँले चाहिँ त्यो मेडिटेसनमा जे पाउनुहुन्छ त्यो कुरा चाहिँ तपाईँले त्योमा पाउनुहुन्छ।
हो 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 हो
हाम्रो लागि त म्युजिक नै मेडिटेसन हो भन्ने सुनिरहेको हुन्छ क्या मैले प्रायः चाहिँ। तर कस्तो व्यक्तिबाट भन्दा जसले चाहिँ वर्षौँदेखि साधना गरिरहेको व्यक्तिबाट है, फेरि यो सुन्ने चाहिँ हजुरलाई चाहिँ के लाग्छ, मतलब कस्तो फिल हुन्छ तपाईँ त्यो एक सुनिरहँदा अथवा भनौँ हजुर रियाज गरिरहँदा जे होस् हजुरको चाहिँ कस्तो फिल हुन्छ त्यो बेलामा?
हो हो। यो एकदमै सही कुरा हो। मलाई सानोमै फिल भएको कुरा, मैले जब म्युजिक सिक्न थालेँ नि, म एकदमै अलिकति त्यो रेस्टलेस चाइल्ड हुन्छ नि, एक ठाउँमा बस्नु नसक्ने, चलिरहनु पर्ने, केही गरिरहनु पर्ने, एकदम त्यस्तो थियो। अनि त्यसपछि जबदेखि गीत सिक्न थालेँ अनि एकदम पेसेन्स हुन्छ नि, एकाग्रता दिएर सिक्ने एउटै ठाउँमा, किनभने हामीले त घन्टौँ रियाज गर्नुपर्ने हुन्छ होइन।
हो।
कहिलेकाहीँ त अब भनौँ न रातभरि पनि रियाज गरेको छ क्या मैले, इभन 16-17 आवर्स रियाज गरेको पनि मलाई याद छ। मेरो गुरुजीसँगै हुन्छ नि त्यो एउटा हाम्रो क्लासिकल प्रोग्राम हुँदै थियो, त्यसको लागि प्रिपरेसनको लागि। सो त्यसको लागि पेसेन्स नभइकन त अफकोर्स हुँदैन। सो यो म्युजिक एकदमै राम्रो कुरा भनौँ, म्युजिक भन्ने एउटा मेडिटेसन नै हो।
यही विषयमा चाहिँ जोड्दै जाँदाखेरि चाहिँ अब हजुर सिङ्गर भइसकेपछि नगाउनुहोस् अथवा नसुनौँ भन्ने त्यो मनले पनि मान्दैन। सो हजुरको चाहिँ मलाई इफ हजुरलाई अब स्टिल याद छ भने चाहिँ हजुरले जुन फर्स्ट गीत भन्नुभयो नि त्यो चाहिँ एकचोटि गाइदिनुहुन्छ?
हजुर, मेरो फर्स्ट गीत चाहिँ एकदमै मैले सानोमा 9 वर्ष 10 जे होस् 10 वर्ष लाग्न आँटेको बेलामा गाएको थिएँ, मेरो ठुलो बाबाकै सङ्गीतमा थियो होइन। त्यही थोरै गाउन चाहन्छु।
थोरै, हजुर।
मलाई कस्तो लिरिसिस्ट मलाई यादै भएन, यस्तै हुन्छ क्या, एकदम बिर्सनु, थोरै अलिकति गुनगुनाइदिन्छ।
हजुर, थोरै मात्रै, जस्ट क्लिप मात्रै।
हस् हुन्छ। दुःख चिन्ताले विदेशीका नेपाली दाजुभाइ, बिन्ती छ मेरो फर्केर आऊ यसपालि दसैँलाई। यस्तै टाइपको थियो यो, एकदमै विदेशी नै त्यो चलन नि त। सो त्यसको लागि नै त्यो राखेर सङ्गीत गरिसकेको थियो ठुलो बाबाले, अनि तिमी गाऊ भनेर घरमा ट्राई गरेर अनि ल ओके भनेर रेकर्ड गराएको थियौँ क्या।
हो।
सो यो नै थियो मेरो।
ओके, पक्कै पनि।
हजुर।
यदि त्यो बेलाको चाहिँ मान्छेहरूलाई अब स्टिल पहिलाको हामी त ब्याक पुरानो गीतहरू एकदमै सुन्ने चलन छ नि त, अझै पनि पहिलाकोमा कति लिरिक्सहरू हुन्थ्यो, कस्तो राम्रो शब्दहरू हुन्थ्यो भन्ने छ।
ओ
पक्कै पनि सुन्नु भएपछि चाहिँ रियलाइज हुन्छ कि उहाँले गाउनुभएको हो त्यो गीत भन्ने कुरा चाहिँ जस्तो मलाई लाग्छ। सो मुभिङ फरवार्ड है, हामी चाहिँ अब अर्को के कुरा गर्न चाहन्छौँ भन्दाखेरि जस्तै हजुर आउनुभयो इन्डस्ट्रीमा, हजुरले गाउन त सानो बेलादेखि गाइरहनु भएको थियो, तर हजुरको चाहिँ जताततै चाहिँ हुन्छ नि त रजिना रिमाल भनेर चाहिँ चिनिन तब थाल्यो जब चाहिँ हजुरले मुभीको गीतहरू गाउन थाल्नुभयो अथवा भनौँ हिट आधुनिक गीतहरू अरू गीतहरूको चाहिँ फिमेल भर्जनको गाउन थाल्नुभयो। त्यस पछाडि चाहिँ ए रजिना रिमाल भनेर अनि एउटा फेरि हजुरको चाहिँ म आफूले भनौँ न पर्सनली फिल गरेको कुरा के भन्दाखेरि चाहिँ प्रायः जसोको स्वरहरू चाहिँ भनौँ न म ऊ जस्तो बन्छु भनेर कपी गरेको जस्तो भनौँ न त्यस्तै ल्याउन चाहन्छु भन्ने जस्तो हुन्छ नि त, हरेक व्यक्तिको आफ्नो डिफ्रेन्ट हुन्छ। अनि हजुरको चाहिँ याद गर्न सकिने के भन्दाखेरि चाहिँ हजुरको एकदमै त्यो डिफ्रेन्ट ठ्याक्कै छुट्टिने के यो एकदमै त्यो भएर चाहिँ लाइक अब सुन्ने बित्तिकै यो चाहिँ रजिना रिमालको गीत हो है भन्ने दिमागमा आउने कि।
Thank you so much.
so त्यसले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ हजुर अब एक त हजुरको साधना त भइ नै हाल्यो, इन्डस्ट्रीमा टिकिरहन मात्रै होइन कि त्यो बेलामा ब्याक टु ब्याक हिट दिँदाखेरि पनि एउटा त त्यो कुराले चाहिँ गरे जस्तो लाग्छ।
Thank you.
र अर्को कुरा चाहिँ हजुर भनौँ न मान्छेहरूले अब यो मलाई बेला बेलामा चाहिँ ब्रेक लिएको कुराहरू किन गर्न मन लाग्छ भने हजुर चाहिँ त्यो सोसियल मिडियामा जुन आउनु भएन नि त त्यसले गर्दाखेरि हो। त्यही भएर अहिले रिसेन्टली अथवा भनौँ न मान्छेहरूलाई लाग्न सक्छ कि गीत आइरहेको छैन भन्ने हुनसक्छ। रिसेन्टली चाहिँ हजुरको कुन कुन गीतहरू आइरहेछ, कुन कुन मुभीमा छ कि अथवा भनौँ न एल्बमै छ कि के छ भनिदिनु न।
हजुर, मैले एकदमै मिक्स गर्छु। म पहिल्यैदेखि मुभीको मात्रै गर्छु, एल्बमको मात्रै गर्छु भन्ने थिएन। म एकदमै सबै नै गीतहरू, जनरको गीतहरू गाइ नै सकेको होइन। सो रिसेन्टली एउटा मुभीको लागि पनि मैले गीत रेकर्ड गरिसकेँ र एल्बमहरूको लागि पनि गरिसकेँ र अब एउटा मेरो गीत छिटै रिलिज पनि हुँदैछ, सायद यो मन्थभित्र हुन्छ होला, फ्लोरमा गइसक्यो होइन। हाम्रो त्यो गीत चाहिँ फेरि कस्तो इन्ट्रेस्टिङ के छ भने तपाईँले पनि सुन्नुभएको छ छैन, मुटुको त के कुरा जिउ जानै सुम्पिसक्यो भन्ने गीत। त्यो गीतलाई फेरि हामीले रिमेक गरेर अलिकति म्युजिकहरू हल्का फरक गरेर कोरस पार्टहरू राखेर एकदमै मिठो भएको छ यो गीत चाहिँ।
ए ओके ओके।
मैले सोलो गाएको थिएँ र अब अहिले चाहिँ डुएट हाम्रो प्रताप भाइसँग मैले डुएट गरेको छु होइन। गीत एकदमै राम्रो भएको छ। सो त्यसको लागि त्यसको भिडियो पनि अब काम हुँदैछ, होपफुली छिटै नै आउँछ होला त्यो गीत पनि।
ए ओके, त्यसो भए चाहिँ रजिना रिमालको फ्यानहरूको लागि चाहिँ एकदमै मिठो कोसेली छ भनौँ त्यसको लागि होइन।
हजुर, होपफुली।
अनि अब जस्तै कुरा गर्दै जाँदाखेरि नि हजुरको जस्तै स्टार्टिङको फेजकोहरू हामीले कुरा गऱ्यौँ, त्यो बाहेक चाहिँ भनौँ न बिचमा हजुरलाई कुनै बेलामा यस्तो फिल भयो कि मैले जति गर्दाखेरि पनि भनौँ न पे अफ एउटा हुन्छ नि त, मैले गरेको कामको चाहिँ भएन अथवा मैले त्यो जति डिजर्भ गर्थ्यो मेरो कुनै कामले भनौँ न, हजुरले कुनै हुनसक्छ गीतहरूमा चाहिँ एकदमै आफ्नो 100% दिएको हुन्छ तर रिजल्ट आउटकम चाहिँ नआउन सक्छ, त्यस्तो कुनै छ हजुरको?
त्यो त एन नम्बर अफ सङ्ग्स छ भन्न चाहन्छु, एकदमै धेरै त्यस्तो गीत त आफूले एकदमै हुन्छ नि त्यो मनले खाएको गीतहरू। अब मैले चाहिँ कस्तो सोच्छु भने यो गीत हिटै हुनुपर्छ भनेर चाहिँ ल्याउँदिनँ। कति गीत चाहिँ अब हुन्छ नि आश हुन्छ नि यो गीत चाहिँ राम्रो हुनुपर्छ, त्यो गीत एकदमै डिजर्भिङ गीत छ भन्ने जस्तो गीतहरू चाहिँ खासै नहुँदाखेरि चाहिँ अलिकति मन चाहिँ दुख्दो रहेछ। तर म अब एकदमै मुभ अन भइहाल्ने खालको मान्छे हो, त्यही सोचेर डिप्रेस भएर फ्रस्ट्रेट भएर बस्ने खालको चाहिँ छैन क्या, मेरो नेचरै छैन। सो त्यसलाई मैले ओके भनेर भन्छु, तर आफ्नो गर्नुपर्ने काम र कर्तव्य चाहिँ गरि नै रहन्छु मैले। त्यस्तो गीतहरू चाहिँ अब भन्नुहुन्छ भने धेरै नै छ। अब जस्तै पानीको फोकाको एल्बममा एकदमै मिठो राम्रो सेमी क्लासिकल गजल छ, त्यो गीत एकदमै राम्रो छ होइन। अब यसो हेर्ने हो भने जसले सङ्गीत बुझ्नुहुन्छ उहाँहरूले नै भन्नुहुन्छ एकदमै यो गीत चाहिँ स्पेसल सङै छ भनेर होइन। सो त्यो त्यति पानीको फोका कम्पेरिजनमा खासै चल्न सकेन, तर त्यो गीत अब भनौँ न त्यो गीत त्यस्तो हाइलाइट आएन। त्यस्तै गीतहरू मुभीको भयो अथवा अरूकै कलेक्सन एल्बम्स भनौँ, मेरो आफ्नो एल्बमको गीतहरू पनि त्यस्तो त थुप्रै नै छ।
भनेपछि चाहिँ अहिले झन् अझ अहिलेको सिनेरियोमा चाहिँ, जस्तै अहिलेको म्युजिक इन्डस्ट्रीको सिनेरियोमा चाहिँ हजुरलाई चाहिँ के लाग्छ, कस्तो गीतहरूले चाहिँ चलिरहेछ जस्तो लाग्छ?
अब अहिले त मैले खासै भनिरहनु पर्दैन जस्तो लाग्छ। अब अहिले हाम्रो भनौँ न अलिकति भाइरल भन्ने नै जमाना छ नि त। अब त्यो खासै मेहनतै नगरेका गीतहरू पनि कति चलिरहेको हुन्छ, तर होइन भाइरल भन्ने बित्तिकै फेरि नराम्रो पनि होइन है। अब कति राम्रो गीतहरू पनि उठाइदिएको छ नि त होइन।
हो हो।
अब कति लुकेको ट्यालेन्टहरू पनि, एक्चुअल राम्रो ट्यालेन्टहरू पनि आइदिनु भएको छ। तर अब खासै लक बाई चान्स भनेर जहाँ जुन फिल्डमा पनि हुन्छ होला, सो त्यस्तो चाहिँ आइ नै रहेछ, त्यसले अलिकति एफेक्ट चाहिँ परेको छ नै।
जस्तै भन्नुभयो नि त कतिजना चाहिँ ट्यालेन्टेड अथवा भनौँ न स्किल भएको मान्छेहरू, त्यो एउटा भनौँ न उनीहरूले गरेको मान्छेहरू पनि आइरहेछ, हिडन भनौँ न त्यस्तो मान्छेहरू पनि आइरहेछ भनेपछि चाहिँ हजुरलाई चाहिँ को लाग्छ त्यस्तो चाहिँ अहिले चाहिँ यो चाहिँ मलाई राम्रो लाग्यो है उहाँहरूले गाएको भन्ने चाहिँ कोही छ त्यस्तो?
हो हजुर। अहिले त थुप्रै हुनुहुन्छ राम्रो राम्रो। मैले टिकटकमा प्रायः हेरिरहेको हुन्छु, अनि त्यसपछि राम्रो सिकेको भाइ बहिनीहरू हुनुहुन्छ, अनि म उहाँलाई टेक्स्ट गरिदिइहाल्छु क्या, मलाई एकदमै मन पऱ्यो तपाईँको भोइस भनेर होइन। अब हुनुहुन्छ त्यस्तो। मलाई अब रिसेन्टली भन्नुपर्दाखेरि चाहिँ हाम्रो सलिना विकी बहिनी उहाँ हुनुहुन्छ, उहाँको एकदमै राम्रो लाग्छ, अनि उहाँले साधना पनि गर्दै हुनुहुन्छ, सायद उहाँले म्युजिक पनि सिक्दै हुनुहुन्छ, अनि मैले उहाँलाई टेक्स्ट गरिरहेको हुन्छु।
बिके हजुर।
त्यस्तै अब हुनुहुन्छ थुप्रै भाइ बहिनीहरू हुनुहुन्छ, एकजना भाइ पनि हुनुहुन्छ, तर मैले उहाँको नाम एक्ज्याक्टली ठ्याक्कै थाहा भएन। उहाँले प्रायः नेपाली हिन्दी सङहरू कभर गरिरहनुहुन्छ, एकदमै स्मुथ राम्रो भोइस छ। सो त्यस्तो ट्यालेन्टलाई ल्याउन पनि अलिकति हेल्प चाहिँ गरेको छ नै भनौँ न यस्तो सोसियल मिडियाले।
जे होस् मिक्स म्याक्स छ भनौँ न अहिलेकोमा चाहिँ।
हजुर हजुर हो।
अब
तर मैले त्यस्तो सुनिहालेँ गरिहालेँ भने चाहिँ प्रोत्साहन एउटा वर्ड अफ एप्रिसिएसन हुन्छ नि होस् भनेर चाहिँ टेक्स्ट गरिदिइहाल्छु उहाँहरूलाई होइन।
त्यो चाहिँ कमै हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ यो इन्डस्ट्रीमा चाहिँ।
अनि
मैले फिल गरेको चाहिँ हजुरले भन्नुभयो नि त, जस्तै अब रजिना रिमाल भने एक लेभलमा पुगिसकेको मान्छे एउटा भनौँ न उहाँहरूले भन्दा त गरिसकेको त्यो जुन उहाँहरू त्यो सिँढीमा आएर त्यो चढेर माथि पुगिसकेको मान्छे हो नि त, अनेस्ट होइन त्यो अनेस्टली कुरा गर्दाखेरि चाहिँ।
हजुर ओहो होइन, त्यही भएर पनि मैले अलिकति उहाँहरूलाई त्यो हौसला होस् भनेर होइन, इन्करेज होस् भनेर पनि अलिकति आफ्नो केही वर्ड्सहरू, र खासै मैले भनेको इम्पोर्टेन्ट होस् नहोस्, तर मलाई आफूलाई चाहिँ मन पऱ्यो भने चाहिँ मैले टेक्स्ट गरिदिइहाल्छु क्या, अनि अलिकति उहाँहरूलाई पनि ए राम्रो रहेछ भन्ने होस् न भन्ने किसिमले पनि गरिदिइरहेको हुन्छु मैले।
हो, यो अप्रिसिएट गर्नुपर्ने कल्चर चाहिँ हुनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
एकदमै नि, यो त अब हाम्रो त अब प्राय हुन त हामी आफूले गरे भएर होला, सबै फिल्डमा नै हुन्छ खुट्टा तान्ने त जुन फिल्डमा पनि हुन्छ नै होइन। तर अब मैले चाहिँ के भन्न चाहन्छु भने हामीले आउने जेनेरेसनलाई अप्रिसिएट गऱ्यौँ, उनीहरूलाई अलिकति अपलिफ्ट गऱ्यौँ भने उनीहरूले अर्को जेनेरेसनलाई गर्छ, त्यो चाहिँ एउटा कल्चरै हुन जान्छ कि होइन। सो त्यस्तो रेस्पेक्ट गर्ने, सानोलाई होस् ठुलोलाई होस् माया गर्ने, रेस्पेक्ट गर्ने कल्चर चाहिँ हामीले डेभलप गर्नुपर्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि एकदमै मलाई चाहिँ एकदमै मन पर्यो त्यो कुरा चाहिँ, किनकि हार्डली मान्छेहरू चाहिँ यस्तो हुन्छ भनिरह सुनिरह हुन्छ नि त हामीले त, कति राम्रो गर्दाखेरि पनि यहाँ मभन्दा अगाडि गइहाल्छ कि केही भइहाल्छ कि भनेर चाहिँ मान्छेले चाहिँ प्रायः जस्तो चाहिँ अप्रिसिएट चाहिँ यो सेक्टरमा चाहिँ गर्दैन है भन्ने सुनिरहेको कुरामा चाहिँ रियरली कसैले अप्रिसिएट गर्दा उनीहरूलाई पनि पक्कै पनि अब यत्रो वर्षौँदेखि साधना गरेको मान्छेले मलाई अप्रिसिएट गर्यो भने चाहिँ त झन् मान्छेलाई त त्यो बुस्ट गरे जस्तो हुन्छ जस्तो मलाई चाहिँ फिल भयो भनौँ न।
हजुर हौसला ओ हजुर।
यही कुरा गर्दाखेरि चाहिँ हजुरलाई कसैले त्यो बेलामा हजुरले राम्रो गाइरहँदाखेरि कसैले एप्रिसिएट गरेको थियो, हजुरलाई त्यो हुन्छ नि टच भएको, ओहो मलाई एप्रिसिएट गर्नुभयो भन्ने फिल केही छ?
मलाई चाहिँ एक्ज्याक्टली अब त्यो बेला हाम्रो यस्तो यो सोसल मिडियाजहरू खासै थिएन, तर पर्सनली चाहिँ धेरैजनाले भन्नुहुन्थ्यो, किनकि म एकदमै सानो एजदेखि आएको नि त।
थिएन।
अनि कतिजनाले अब नाइ नभन्नु लकै एउटा इक्जाम्पल दिन चाहन्छु, हाम्रो आदरणीय अङ्कल विकास आचार्य अङ्कलले मलाई ब्रेक दिनुभएको हो त्यो गीतमा।
हो।
अनि नाइ नभन्नु ल गीत रेकर्ड गरेर म मर्ने बेला भनौँ न त्यो र नाइ नभन्नु ल चाहिँ मैले वान टेक ओके गाएको थिएँ क्या त्यो गीत। त्यो बेला लोड सेडिङको बेला नि त, अनि बत्तीहरू गइहाल्ने, अनि त्यसपछि वान टेक ओके भएर गएको गीत। अनि उहाँको दाइले, हाम्रो विकास अङ्कलको दाइले शैलेश आचार्य अङ्कल हुनुहुन्छ, उहाँले सुनाउनु भएछ। अनि खासै यो गीत इन्डिया लाने कुरा रहेछ, मलाई चाहिँ खासै थाहा थिएन। अनि मैले गाएर इन्डिया लाने कुरा रहेछ, अनि उहाँले चाहिँ तिमीलाई योभन्दा अब कसलाई गएर चाहिँ राम्रो हुन्छ र योभन्दा के चाहन्छौ भनेर भन्नुभएको थियो अरे। सो त्यो सुन्दाखेरि पनि आफूलाई एकदमै इन्करेज होइन। र थुप्रै अब म्युजिसियन्सहरूले एकदमै राम्रो, तिम्रो टोन एकदमै राम्रो छ, तिमीले एकदमै यसरी मिहिनेत गर्नु भनेर सानोदेखि हौसला चाहिँ दिइरहनुहुन्थ्यो। मलाई चाहिँ आफूलाई लकी पनि भन्छु त्यो कुरामा होइन। सो हुनुहुन्थ्यो थुप्रैजना त्यस्तो मलाई एकदमै इन्करेज गर्नुहुने।
अनि जस्तै कि अरू यसैमा एप्रिसिएसनको कुरा गर्दै जाँदाखेरि चाहिँ कोही कसैबाट लाइक नाम नतोकिकन नै हुन्छ नि त्यो बेलामै फिल्डमा, अब हजुर भन्नुभयो सोसियल मिडियाको टाइमहरू थिएन भनेपछि चाहिँ त्यतिखेर चाहिँ कसै कसैले चाहिँ हुन्छ नि त लाइक अब आफूलाई कस्तो अलिकता भ्यालु गरेन अथवा भनौँ न त्यो ट्रिट हुन्छ नि त अलिकता आफू अब सिनियर बन्ने अथवा त्यो एउटा ट्रिटमेन्ट हुन्छ, त्यस्तो कुनै अनुभव छ, तितो अनुभव त्यस्तो कुनै?
त्यस्तो म चाहिँ कस्तो थियो भने सानो भएर खासै बुझ्दिनँ थिएँ क्या त्यस्तो कुराहरू चाहिँ। अब अहिले आउँदा त ए त्यो यस्तो गरे होला भन्ने टाइपको लाग्छ नि त। मेरो अगाडि चाहिँ खासै भन्यो भने लकिली अब मेरो ड्याड एकदमै मेरो लागि ब्याक सपोर्ट भएर बसेको भएर पनि होला, खासै त्यस्तो केही अगाडि कुरा आउँदैन थियो कि। अब त्यही पनि भन्दा भन्दै अब कोही कोही त हुन्छ नि खुट्टा तान्न खोज्ने, ए भएन है राम्रो भएन, यस्तो राम्रो भइरहेको हुन्छ त्यो गर्दा खासै राम्रो भएन है भन्ने खालको त्यस्तो त्यो त अफकोर्स भइ नै हाल्छ, जुन फिल्डमा पनि त्यो हुन्छ नै होइन, खुट्टा तान्ने त्यो प्रवृत्ति त। तर
यस्तो पनि हो जस्तो लाग्छ, जस्तै अब तपाईँ सानो एजमा राम्रो गरिरहनु भएको छ भनेपछि, सानो एजमा गरिरहेछ भनेपछि एक प्रकारको त्यो एउटा जेलसी टाइपको।
जेलसी अफकोर्स त्यो चाहिँ थियो रहेछ होइन। त्यो बेला चाहिँ अब मैले खासै बुझ्दिनँ थिएँ, तर पछि विथ एज बिस्तारै बुझ्दै पनि गएँ र म त्यस्तो कुराहरू चाहिँ नेगेटिभलाई चाहिँ मेरो आफ्नो लाइफमा आउनु अगाडि नै बिदा गरिदिन्छु। सो त्यो त्यस्तोले मलाई खासै एफेक्ट गर्दैन।
त्यो पनि भयो। अनि हजुरको ड्याडीसँगै हजुर हिँडिरहने भनेपछि चाहिँ एउटा प्रोटेक्टिभ सिल्डको रूपमै उहाँ भयो जस्तो लाग्यो मलाई।
हजुर अँ भयो, एक्ज्याक्टली एक्ज्याक्टली हो हो पाएन हो
त्यो कुराले छुनै पाएन तपाईँलाई। अनि पछि गएर चाहिँ भनौँ न अब इन्डस्ट्रीमा अलिकता सोसियल मिडियाको टाइम पनि आयो, सबैजना चाहिँ एकदमै रिल्स, टिकटक, फेसबुक, इन्स्टा सबैतिर एकदमै धेरै एक्टिभ हुनुपर्ने बेला आयो नि त।
हजुर ओ ओ
अनि त्यो बेलामा चाहिँ हजुर त्यस्तो धेरै एक्टिभ त हुनुहुन्न अरूहरू जसरी, अनि आफूलाई चाहिँ लागेन कहीँ कतै न म पछाडि परिरहेको छु कि अथवा भनौँ न त्यसले म यसरी एक्टिभ नहुनाले चाहिँ मसँग आउनुपर्ने अपर्च्युनिटीहरू चाहिँ गइरहेछ कि भन्ने फिल त्यस्तो भएन?
होइन हुन्छ होला त्यो पनि, तर म पर्सनली फ्रेङ्कली भन्नुपर्दाखेरि चाहिँ मलाई त्यस्तो खासै एफेक्ट पर्दैन होइन। अब होइन रजिना नै चाहिन्छ भनेर खोज्नुहुने स्टिल पनि आउनुहुन्छ कि कतिजना राम्रो गीतहरू लिएर नै आउनुहुन्छ कतिदेखि तपाईँलाई स्टिल अस्तिदेखि अब त्यही मैले जुन मुभीको गीत गाएँ उहाँले पनि भन्नुभयो मैले तपाईँलाई कति इयर्सदेखि फलो गरेको दिदी, अब यो गीत गाउनुपर्छ भनेर। सो त्यसरी नै आउनुहुन्छ होइन। त्यो एक्चुअल जसले गीतहरू सङ्गीत बुझ्नुहुन्छ, सङ्गीतलाई साधना गरेर आउनुहुन्छ उहाँहरूले त बुझ्नु नै हुन्छ। तर मलाई चाहिँ कस्तो लाग्छ भने हो अहिले अब सोसियल मिडियाको पनि जमाना छ, देखाउनुपर्छ त्यस्तो भन्ने, तर मलाई चाहिँ त्यो मेरो आफ्नो त्यो पर्सनल उनी पर्सनालिटी नै त्यही छैन कि म एकदमै आज म ल अब म एकदम एक्टिभ हुन्छु भनेर भोलिदेखि फेरि त्यही हो क्या मेरो खास चाहिँ त्यो अब आफ्नो आफ्नो ऊ पनि हो नि, चोइस पनि हो नि त होइन।
हो हो।
सो त्यसलाई चाहिँ म आफू एकदमै फोर्स गर्दिनँ क्या आफूलाई। सो मलाई जब एकदमै आनन्द आउँछ म पोस्ट गर्छु होइन, इभन टिकटकमा पनि गीतहरू गाएर राख्छु, तर त्यस्तो फ्रिक्वेन्ट छुइनँ म। तपाईँले पनि चेक गर्नुभयो भने हुन्छ होला, मेरो इभन खासै फलोवर्सहरू पनि छैन।
हो हो।
मलाई त्यो हेर्दा पनि हेर्दैन, फलोवर्स कतिवटा छ भने म खासै हेर्दिनँ होइन। त्यो आफ्नो खुसीको लागि चाहिँ पोस्ट गर्छु अनि अब अप्रिसिएट गर्नुहुन्छ अनि खुसी लाग्छ एकदमै, दिदी तपाईँको एकदमै मिस गर्छ हामी तपाईँलाई भनेर यस्तो लाइक भोइसको त्यो अप्रिसिएट गर्नेहरू पनि हुनुहुन्छ। सो त्यही नै खुसी लाग्छ मलाई।
पक्कै पनि हो, आफ्नो नेचर जस्तो छ त्यस्तो नै हुनु नै ठिक। फोर्स, जबरजस्ती फोर्स गर्यो भने चाहिँ त्यो धेरै लङ समयसम्म रहन्छ जस्तो पनि मलाई लाग्दैन होइन।
हजुर
त्यो भन्दा भन्दै चाहिँ कुनै फ्यान मोमेन्ट अथवा भनौँ तपाईँलाई एकदमै एप्रिसिएट गर्ने कुनै फ्यान, कुनै अब वेल विसर भनौँ न, उहाँहरूले चाहिँ केही कुराले चाहिँ तपाईँलाई चाहिँ यो चाहिँ एकदमै अनौठो थियो अथवा कस्तो एक्स्ट्रा गरेको यतिसम्म चाहिँ गर्दो रहेछ भन्ने फिल केही छ त्यस्तो?
छ नि, थुप्रै छ त्यो त। इभन स्कुल पढ्दादेखिकै छ होइन, एकदमै फ्यानहरूले अब स्टुडेन्ट हुँदा क्लास 8-9 मा हुँदाखेरि लेटर, अब त्यो बेला लेटर थियो नि त, अनि त्यो एफएमहरूमा यति बोराका बोरा लेटर्सहरू आउने, अनि एकचोटि त त्यो लेटर पठाइदिनु भएछ स्कुलमा होइन। अनि प्रिन्सिपलले त पुरा, अनि प्रिन्सिपल रुममा बोलाएर ल छोरी तिमी ठुलो मान्छे भयो, फ्यानको तिमीलाई चिठी आउन थाल्यो भन्नुभएको थियो।
ए।
सो त्यो पनि सम्झिन्छु। र अब इभन स्टेज प्रोग्रामहरू गर्दा पनि त्यस्तो क्रेजी मोमेन्ट्सहरू एकदमै धेरै छ। अब सम्झिनै पर्दाखेरि चाहिँ कति त्यो हुन्छ नि त्यो सेक्युरिटी बार पनि तोडेर अगाडि स्टेजमा आएर हग गर्ने, त्यसपछि त्यो तल अब भनौँ न आफू ब्याक स्टेजबाट स्टेजमा चढेर जाने बेलामा त्यहाँ कुरेर बसेर हुन्छ नि एउटा फोटोको लागि पनि त्यस्तो गर्ने, त्यो छ, धेरै छ फ्यान मोमेन्ट्सहरू।
पक्कै पनि अझै स्टिल पनि हुनुहुन्छ जस्तो लाग्छ कि मलाई।
हजुर हजुर
त्यो पहिलेदेखिको भनौँ न, नयाँ एड हुने त कुरा भइहाल्यो, अझै पहिलेदेखिको रेगुलर एउटा बेसिस हुन्छ नि, सुनिरहनु पर्ने, सुन्नै पर्ने टाइपको जस्तो।
हजुर हो हुनुहुन्छ एकदमै धेरै हो।
तपाईँ आफू चाहिँ कसैको फ्यान हो? कोही सिङ्गर, कोही भनौँ न कसैको तपाईँलाई चाहिँ एकदमै मनपर्ने, तपाईँले फलो गर्ने चाहिँ?
म त एकदमै थुप्रै हुनुहुन्छ, म त एउटा मात्रै भन्ने छैन। अब मैले चाहिँ यो सानोदेखि अब मेरो दिल्ली घरानाको म्युजिक भनौँ क्लासिकल म्युजिक सिकेँ होइन, त्यो भएर पनि होला अलिकति धेरै सानोदेखि झुकाव चाहिँ मलाई हिन्दी गीतहरूमा पनि थियो। तर अब रिलेटिभ सिकिराख्दाखेरि चाहिँ अब नेपाली गीतहरू पनि थुप्रै सुने एकदमै। मैले भन्नै पर्दाखेरि चाहिँ अब आदरणीय नारायण गोपालज्यू, आदरणीय हाम्रो भक्तराज आचार्य बुवा, उहाँको पनि एकदमै ठुलो फ्यान हो म होइन। अनि एकदमै मनपर्ने लेडी सिङ्गरमा चाहिँ मलाई अरुणा लामा, आदरणीय अरुणा लामा र आदरणीय दिदी सुकमित गुरुङको चाहिँ एकदमै आवाज मनपर्ने। र अब इन्डियनको कुरा गर्दाखेरि चाहिँ भनौँ न भर्खरै उहाँ जानुभयो रेस्पेक्टेड अब लता मङ्गेशकरज्यू। अनि त्यसपछि डाई हार्ट फ्यान म चाहिँ फेरि श्रेया घोषालको एकदमै डाई हार्ट फ्यान होइन। अब हेर्नु न उहाँले गाउँदाखेरि कस्तो पर्फेक्सनमा गाउनुहुन्छ नि त, सो म चाहिँ उहाँहरूलाई आइडलाइज गर्छु।
एकदमै मजाको लिस्ट रहेछ है तपाईँको। हामीलाई पनि सुन्दाखेरि नै चाहिँ त्यो रिकल गरिरहने अनि दिनदिनै डेली बेसिसमा चाहिँ अब आफूले गुनगुनाइरहने अथवा सुनिरहनु पर्ने गीत चाहिँ?
भन्नुभयो भने टन्नै छ मेरो। त्यो चाहिँ थुप्रै छ। अब प्रायः अब मेरो श्रीमान पनि एकदमै धेरै गीत सुन्नुपर्ने खालको मान्छे होइन, अनि हामी नाइन्टिजको गीतहरू पनि एकदमै धेरै सुन्छौँ। अनि अब आनन्द जतिखेर सुनिराख्न सक्ने भने त नाइन्टिजको गीतहरू, पहिला पहिलाको गीतहरू नै, लता मङ्गेशकरको गीतहरू र नेपाली गीतहरू, पुरानो पुरानो गीतहरू नै छ प्रायः। हजुर,
रजिना रिमाल भनेर चाहिँ एउटा लेभलमा चाहिँ आइपुग्नको लागि चाहिँ भनौँ न मैले यो अचिभ गरेको मेरो एउटा स्पेस छ, मैले एउटा पाइ यो म डिजर्भ गर्छु भन्न पुग्नको लागि चाहिँ तपाईँको चाहिँ कतिको सङ्घर्ष रह्यो, कतिको त्यो अचिभ गर्नलाई चाहिँ गाह्रो भयो?
अफकोर्स अब एउटा लेभलको सङ्घर्ष जुन चाहिँ अब हुन्छ नि, म ठाउँ ठाउँ गएर भोकै सुतेर त्यस्तो चाहिँ भन्नु परेन। ल त्यो कुरामा I'm very blessed, किनकि मेरो ड्याड ममको सपोर्ट थियो मलाई होइन। खासै त्यो दुःखहरू उहाँहरूले देख्नै दिनु भएन, उहाँहरूले नै बरु भोग्नुभयो होला, उहाँहरूले देख्न दिनु भएन। मलाई चाहिँ जहिले पनि सानोदेखि हरेक सपनाहरू पुरा गरिदिनु भयो। अनि तर भन्दै मैले आफूले गरेको स्ट्रगल भनेको चाहिँ अब स्कुल डेजमा पढ्थेँ, त्यो मलाई हुन्छ नि स्टडिज पनि मिलाउनु पऱ्यो, म्युजिक सिक्दै थिएँ, म्युजिक क्लास जानु पऱ्यो, रियाजको टाइम छुट्याउनु पर्थ्यो, होमवर्कको अफकोर्स हजुर।
साथीभाइसँग पनि त रमाइलो मोमेन्ट्सहरू छुट्यो।
त्यो पनि अब त्यो स्कुल डेजमा त भन्दैन, तर कलेजमा चाहिँ मैले खासै अब त्यो रमाइलोहरू चाहिँ गर्न पाइनँ, किनकि म यतै भुलेँ नि त, अब म्युजिक फिल्डतिरै भुलेँ, कन्सर्टहरूमा जान्थेँ अनि साथीहरूसँग त्यस्तो उ गर्ने।
हो।
फेरि मेरो नेचर चाहिँ कस्तो छ भने एकदमै धेरै त्यो आउटडोर हुन्छ नि गइरहनु पर्ने, भेटिरहनु पर्ने खालको नेचर पनि छैन नि त, बरु घरमै बस्ने, मुभी हेर्ने, त्यही टाइपको छ क्या मेरो। अनि तपाईँले भन्नुभएको जस्तो त्यस्तो कुरामा चाहिँ अब घन्टौँ रियाज गर्नुपर्ने र प्लस आफ्नो स्टडिज पनि हेर्नुपर्ने, त्यस्तो कुरामा चाहिँ स्ट्रगल अफकोर्स भइ नै हाल्यो। त्यो अब सानोदेखि 8 वर्षको उमेरदेखि क्लासिकल म्युजिक सिकेँ। अनि हुन्छ नि क्लासको आफ्नो सङ्गीतको गुरुले पनि यो तिमीले आज सिकेर आउनुपर्छ भन्ने प्रेसर र अब स्कुलको होमवर्क कम्प्लिट गर्नुपर्ने प्रेसर हो, त्यस्तो कुराहरूमा चाहिँ अफकोर्स त्यो भइ नै हाल्यो।
त्यो पनि हो। कुनै बेला चाहिँ यस्तो भएको छ जस्तै अब एक्जाम पनि आइरहेछ, आफ्नो रियाज पनि हुने, अनि अब पढ्ने कतिखेर के गर्ने, कसरी एक्जाम दिन जाने, यत्तिकै दिन जाने कि के गर्ने भन्ने त्यो मोमेन्ट्सहरू?
हो, अब त्यो चाहिँ स्कुलमा चाहिँ अब मैले त्यो म्यानेज गरि नै हालेँ, किनकि फर्स्ट प्रायोरिटी त मैले अफकोर्स मेरो स्टडिज नै राख्नु पऱ्यो स्कुल डेजसम्म होइन। अनि तर मैले चाहिँ भनौँ न हाई स्कुलमा +2तिर चाहिँ अब कन्सर्टको पनि ठ्याक्कै टाइम आइदिने अनि इक्जाम पनि बोर्ड इक्जाम पनि हुने, तर मैले जहिले पनि बोर्ड इक्जामै चुज गरेँ, किनभने कन्सर्ट त म गरि नै रहेको हुन्थेँ होइन। एउटा कन्सर्ट नगरेर होल इयर पढेको चाहिँ मैले त्यो कहिले पनि बिगार्न चाहिनँ। सो त्यस्तो थुप्रै थियो, अब असाइनमेन्टहरू बुझाउनु पर्ने। अनि अब इभन अहिले रिसेन्टली अब अस्ति रिसेन्टली त के भनौँ 5 वर्ष नै भइसक्यो होला मास्टर्स कम्प्लिट गर्ने बेलामा नि थेसिसको एकदमै प्रेसर हुन्थ्यो, थेसिस गर्नुपर्ने, हाम्रो थेसिस बुझाउनु पर्ने र कन्सर्ट त्यही बेला। अनि म त कन्सर्टमा जाँदा नि ल्यापटप बोक्दै गयो अनि थेसिस कम्प्लिट गरेँ, हो त्यसरी नै गरेको छु। सो त्यो प्यारलली लान अलिक गाह्रो चाहिँ हजुर हुन्थ्यो नै, त्यो पनि मैले म्यानेज गरेँ भनौँ न।
एकदमै हसल हो, म्यानेज गरेर यहाँसम्म आइपुग्यो भनौँ न। अनि सफलता के रहेछ त? मान्छेहरू एकदमै हुन्छ नि लाइक म सफल भएँ अथवा भनौँ न मलाई सफल हुनु छ पछि गएर, मलाई यो कसैको हुन्छ नि यो लेभलमा म पुगेपछि सफल भएँ, तपाईँको कुनै थियो मैले यति गरेँ भने चाहिँ म लाइक आफ्नो मनमा भनौँ न म सेटिस्फाइड हुन्छु अथवा केही भन्ने थियो कि के छ हजुरकोमा चाहिँ?
तपाईँले भन्नुभयो जस्तै आफू सफलताको मिनिङ चाहिँ आफू मनमा जति सेटिस्फाई भयो त्यही नै हो जस्तो लाग्छ। तर अब यसरी हेर्दाखेरि चाहिँ अब जति फेम कमाए, जति नेम कमाए त्यही नै सफलता भनिन्छ होइन। एउटा सफलता चाहिँ मोह हो होइन, मान्छेलाई जति हुँदा नि पुग्दैन, अझ म यसमा जान्छु यसमा जान्छु भन्ने हुन्छ, योभन्दा ठुलो अझ योभन्दा अझ के भन्ने, जति गरे पनि पुग्दैन हो। त्यस्तोलाई चाहिँ त्यो सेल्फ एक्युजेसन, त्यो सेल्फ हुन्छ नि रियलाइजेसन चाहिँ खासै हुँदैन क्या। तर मेरो लागि चाहिँ म आफू यो अब आज मैले एउटा कुनै गीत गरेँ भने त्यो मैले भने जस्तो भयो भने मेरो लागि सफलता नै त्यही हो क्या। सो म चाहिँ त्यसरी नै बुझ्छु।
तपाईँको चाहिँ मैले कसो के बुझेँ भन्दाखेरि चाहिँ मलाई यो लेभलको पर्फेक्सन चाहियो यो कुरामा, मतलब भनौँ न मैले यसरी गाएँ भने चाहिँ म सफल भएँ, जुन चाहिँ रिक्वायर्ड हो जस्तो पनि लाग्छ।
आफूले एकदमै मनमा चाहेको कुरा हुन्छ नि त, यस्तो गीत पाए नि हुन्थ्यो, यस्तो लिरिक्सको गीत गाउन पायो भने त, यस्तो सङ्गीतको यस्तो अब सङ्गीत संयोजन भयो भने चाहिँ म एकदमै खुसी हुन्छु यस्तो भन्ने। अब त्यस्तो गीत मैले गाएँ र मैले त्यो गीतलाई न्याय दिएँ भने चाहिँ ल है आज सफल भएँ भन्ने टाइपको हुन्छ। सो त्यो मेरो लागि एक वान टाइम सफल होइन कि हरेक टाइम मैले जब गाउँछु त्यो म आफू भएँ, सक्सेसफुल भएँ जस्तो फिल हुन्छ मलाई चाहिँ।
नाइस। हो, पक्कै पनि। जस्तै तपाईँले भन्नुभयो नि त कुनै गीत चाहिँ यो गीत चाहिँ यो लिरिक्सवाला भएको भए अथवा कुनै आफूले सुनेको अरूले गाएको गीत हुन्छ नि त, यो गीत चाहिँ यस्तो राम्रो लाग्यो, मैले गाउन पाएको भए कस्तो हुन्थ्यो होला, मैले कसरी गाउँथेँ होला भन्ने छ कुनै?
छ नि त्यो एउटा ह्युमन नेचर चाहिँ कस्तो हुँदो रहेछ नि, आफूले जति राम्रो गीत गाए पनि कुनै त्यो छ भने लोभ त हुन्छ नै, त्यो लोभ भन्दा नि एउटा त्यो सङ्गीतप्रतिको माया हो होइन, मैले भन्दा पनि त्यो गीत मैले नि गाउनु पाए चाहिँ राम्रो, मैले गाउँथेँ होला भन्ने टाइपको हुन्छ नै।
मैले भए यसरी गाउँथेँ भन्ने पनि हुन्छ नि त। उम्, उम्, अँ।
तर प्रायः आफ्नो आफ्नो तरिकाले सबले न्याय नै गर्नुहुन्छ होइन, तर त्यस्तो हुन्छ नै अफकोर्स, त्यो नेचरै हो त्यो आर्टिस्टको एउटा।
उम्, उहुँ। कुनै रिसेन्टली कुनै केही छ त्यस्तो गीत जुन चाहिँ कस्तो राम्रो लाग्यो, लिरिक्स सबै कुराहरू कस्तो मजाले गाउनुभएको सुन्दाखेरि पनि भनौँ न अब आफ्नो तरिकाले न्याय दिने त भइहाल्यो सबैजनाले नै, मैले पनि गाउन पाएको भए यो गीत कस्तो राम्रो आफूलाई हुन्छ नि त, त्यस्तो कुनै छ रिसेन्टली चाहिँ?
मलाई चाहिँ हाम्रो सुजन भाइको चाहिँ जाँदा माया हाँस्दै जानु ल भन्ने त्यो गीत एकदमै टच भएको गीत। अनि उहाँ एकदमै राम्रो सिङ्गर पनि सुजन भाइ, उहाँलाई पनि मैले गीत आउने बित्तिकै टेक्स्ट गरेको थिएँ असाध्यै राम्रो छ भनेर। अनि भाइले पनि दिदी म हजुरको एकदम ठुलो फ्यान यताउता भनेर मेसेज गर्नुभएको थियो। सो उहाँलाई एकदम एप्रिसिएट गर्छु। उहाँको त्यो गीत चाहिँ मलाई एकदमै मनपर्छ र फिमेल भर्जनमा गर्नु पऱ्यो भने चाहिँ सम्झिनु होला।
एकचोटि एकचोटि गुनगुनाइदिनुहुन्छ दिदी त्यो गीत चाहिँ।
ओके, मलाई लिरिक्स खासै त्यति उ चाहिँ छैन, त म अलिकति गुनगुनाइदिन्छु।
हुन्छ।
जाँदा माया हाँस्दै जानुला, खुसी सबैसँगले लानुला, यादहरूमा मै बाँचुला, कहानी अधुरै साँचुला।
वाउ! हो, मलाई चाहिँ कस्तो के अब हजुर अगाडि भएर तारिफ गरे जस्तो फिल हुन्छ होइन। त्यो जुन हजुरले भन्नुभयो नि त सुजन चापागाई, उहाँको चाहिँ म एकदमै म पनि सुन्छु कि, किन सुन्छु भन्दाखेरि चाहिँ कुनै गीतहरू कस्तो हुन्छ भन्दाखेरि चाहिँ जस्तै मानौँ एकदमै एनर्जेटिक अथवा डिफ्रेन्स सधैँ सुन्न सकिँदैन नि त, हरेकचोटि रिपिट गरेर अथवा आफू जस्तो मुड हुँदा पनि सुन्न सकिँदैन नि त, कानलाई बिजाएको जस्तो फिल हुन्छ नि त नि होइन, अनेस्ट भन्दाखेरि सकिँदैन।
हो हो, एभ्री मुडमा सुन्न सकिँदैन।
स्मुथ जुन हामीलाई चाहिँ कान नबिजाओस् अथवा भन्छ नि कुनै दृश्यहरू आँखालाई नबिजाओस् रे सुन्दाखेरि कुनै कुरा पनि कानलाई नबिजाओस्, त्यो हुन्छ नि त।
कस्तो राम्रो कुरा।
अनि उहाँको गीत पनि त्यस्तै लाग्छ जुन चाहिँ मलाई हजुरकोमा चाहिँ मैले भनेँ नि त, हजुरको चाहिँ ब्याक टु ब्याक म स्याड हुँ नहुँ हजुरको स्याड गीत मलाई त्यो मनपर्छ, अब त्यो मनपर्ने हो नि त।
Thank you so much.
हो त्यस्तैमा चाहिँ हजुरलाई पनि एकदमै त्यो भनौँ न मैले अहिले यहाँ एउटा चुजमा छ त्यो त्यसमा नि राखेको छु कि मैले सुजन चापागाईको चाहिँ।
ए हजुर
सो त्यो भएर चाहिँ मलाई एकदमै खुसी लाग्यो र प्लस हजुरले यो फिमेल भर्जनमा if हजुरको आयो भने चाहिँ पक्कै पनि एकदमै त्यो हुन्छ नि फेरि ब्याक आउनुभयो विथ मेलोडियस भोइस भन्ने चाहिँ हुन्छ जस्तो मलाई चाहिँ लाग्छ।
हजुर, होइन एकदमै भाइले न्याय गर्नुभएको छ यो गीतलाई होइन। र यसमै अलिकति पार्ट हाम्रो विद्या तिवारी बहिनीले पनि गाउनुभएको छ होइन। सबैलाई भाइ बहिनी भन्दा त आफू कस्तो बुढी भएको होइन, उहाँले पनि गाउनु भएको छ, उहाँको नि आवाज मनपर्छ। सो दुवैजनाले एकदमै न्याय गर्नुभएको छ यो गीतलाई। अब हो यस्तै गीतहरू चाहिँ प्रायः हाम्रो फिल्डलाई अलिकति चाहिन्छ पनि। अब गीत सङ्गीत बुझ्नलाई सिक्नलाई चाहिँ यस्तो गीतहरू पनि खासै छ।
हो, पछि गएर एभरग्रिन गीत भन्दाखेरि त यस्तो गीतहरू नै रहने हो जस्तो लाग्छ है मलाई, जस्तै लिरिक्स एउटा लिरिक्स डिप मिनिङ भएको हुन्छ।
मेलोडी नै जे भयो भने पनि आखिरमा जित्ने भने मेलोडीले नै हो।
हो त्यो, किनकि हामी अब 90s गीतहरू किन सुन्छौँ त, बलिउडमा यति धेरै गीतहरू छ, त्यो त झन् अब हाम्रो त ल एउटा भनौँ न एउटा खोला होला, ऊ त समुद्र जस्तो भइहाल्यो होइन।
हजुर, हो हो
अनेस्टली भन्दाखेरि ठुलो छ नि त, एउटा पपुलेसन वाइज पनि ठुलो छ, सिङ्गरहरूको वाइज इन्डस्ट्री नै बिग भइहाल्यो भन्दा त हामी ब्याक टु 90sमा जान्छौँ भनेपछि नेपालको सिनेरीमा पनि त्यही हो, हामी पुरानो गीतहरू किन सुन्छौँ, अझ पुरानो हजुरले भन्नुभयो नि त नारायण गोपालको गीतहरू, उहाँकै मान्छेहरूको अझ कतिजनाको त सुत्दाखेरि गीत बजाएर सुत्ने चलन किन सुन्छौँ, किनकि कानलाई बिजाउँदैन, हामीलाई सुन्दा एकदमै आनन्द फिल हुन्छ, त्यो हो नि त।
जान्छौँ। हो हो आनन्द आउँछ। हो हो
सो मलाई पनि त्यस्तै लाग्छ कि नेपाली हाम्रो म्युजिक इन्डस्ट्रीमा चाहिँ अझै मेलोडी टाइपको गीतहरू चाहिँ लिएर आएर अगाडि आउनुपर्ने चाहिँ छ जस्तो मलाई लाग्छ।
छ।
हजुर आफ्नै एल्बम चाहिँ लाइक अब ल्याउने प्लानिङमा केहीमा कतिको हुनुहुन्छ?
अब अहिले त प्रपर एल्बम भन्ने चलनै छैन, सिङ्गल भन्ने छ होइन, एउटा गीत गऱ्यो अनि त्यसपछि भिडियो गऱ्यो।
छैन, हो सोलो।
मैले अब प्लान गर्दैछु, दुई तिनजनासँग सल्लाह पनि गर्दैछु। अनि मेरो चाहिँ कस्तो हुन्छ भने झट्ट आइहाल्दैन, एकदमै ग्यापमा। मैले इभन मेरो फर्स्ट एल्बम र सेकेन्ड एल्बमलाई झन्डै झन्डै 10 इयर्स ग्यापमा निकालेको थिएँ होला। तर 10 इयर्स ग्यापमा पनि वर्थ it भयो, पानीको फोका त्यस्तो हिट भयो, एकदम मन पराइदिनु भयो, स्टिल सबैले मन पराइरहनु भएको छ। हो, मेरो चाहिँ जहिले पनि त्यही नै हुन्छ, बरु अलिकति टाइम लिएर गर्छु अनि त्यसपछि नगर्ने, गीत एउटा गाएपछि कालजयी होस् न भन्ने चाहिँ मेरो ऊ छ र आफू अलिकति प्रिपेयर भइसकेपछि चाहिँ गर्ने ऊ छ।
रस नगरौँ।
र मैले दुई तिनजना अब भनौँ न सल्लाह अलिकति मेरो प्लानिङ हुँदैछ।
नाइस। पक्कै पनि हामी चाहिँ वेटमा छौँ भनौँ। त्यो भन्दै चाहिँ म हाम्रो चाहिँ सेगमेन्ट छ दुईवटामा एउटा चुज गर्ने होइन। सो त्यसमा चाहिँ थोरै छ, मैले धेरै राखेको छैन। सो फर्स्टमा चाहिँ पोलिटिकली छ, हजुरले चाहिँ एक्सप्लेन गर्न पायो है मजाले, किनकि अहिले एकदमै त्यो सानो सानो क्लिप उस हुन्छ नि त।
ओके, पोलिटिक्समा खासै त्यो नभए पनि अब I will try हुन्छ।
एउटा मात्रै राखिदिएको छु, त्यो भएर मैले चाहिँ बालेन शाह कि रवि लामिछाने?
मेरो लागि त पर्सनली बालेन शाह नै, because उहाँले अहिले जुन कामहरू गर्दै हुनुहुन्छ त्यो एकदमै अप्रिसिएट गर्ने लायकै छ। हाम्रो बानी के छ भने नि अप्रिसिएट गर्दैन हामीले होइन, जति जे आए पनि खुट्टा तान्ने नै प्रविधि छ नि त। तर गरेको मान्छेलाई गर्यो भन्न चाहिँ पर्छ, अनि उहाँ हौसला लिनुहुन्छ र राम्रो काम गर्नुहुन्छ नि त। अब उहाँले जस्तै त्यो आउने बेलामा जुन फोहोरको कुराहरू थियो त्यो थियो, उहाँले एक्चुअलमा त्यो कुरा गरिदिनु भयो नि त। सो हामीलाई चाहिएको त जनतालाई त त्यही नै हो नि त, जसले काम गर्नुहुन्छ जो गर्नुहुन्छ उहाँलाई अप्रिसिएट गर्ने, अगाडि बढाउने नै हो। सो मेरो लागि चाहिँ अहिलेलाई बालेन शाह नै।
पक्कै पनि। अनि जस्तै उहाँले चाहिँ अब भनौँ न सोसियल मिडियामा पनि एक्टिभ हुनुहुन्छ, स्ट्याटसहरू पनि लेख्नुहुन्छ, हजुरले कतिको याद गर्नुहुन्छ होइन।
हजुर हजुर, सुनिरहेको छु।
अनि त्यो भइसकेपछि चाहिँ मान्छेले अब बेलुका बेलुका स्ट्याटस आइरहेको हुन्छ, अनि कतिजनाले चाहिँ अब झ्याप भएर लेख्यो कि क्या हो के हो भन्ने कुराहरू, फेरि उहाँको स्ट्याटस पनि यस्तो धेरै त्यो हुन्छ नि, के भनौँ कि ट्रेन्डिङकै रूपमा जान्छ कि स्ट्याटस पनि होइन।
अहिले अब उहाँ त एकदमै सबैको नजरमा पर्नु भएको छ नि त, त्यो ट्रेन्डिङ हुने नै भयो।
हो हो,
र अब उहाँको स्टेटसको कुरा गर्नुपर्दा चाहिँ अब उहाँ चाहिँ यो फिल्डमा पोलिटिक्समा आउनु अगाडि उहाँ एउटा ऱ्याप सिङ्गर पनि हो नि त, अनि उहाँहरूको चाहिँ स्पिच अफ फ्रिडम भन्ने हुन्छ। सो त्यो भएर पनि उहाँको नेचर त्यस्तो होला, तर अब म त्यसमा खासै जान चाहिनँ, मलाई मनपर्ने हिसाबले उहाँ नै हुनुहुन्छ।
होइन होइन ठिक छ, ओके।
हजुर,
अब चाहिँ सुजन चापागाई कि सुशान्त केसी?
दुवैजना डिफ्रेन्ट जनरको हुनुहुन्छ, मलाई दुवैजना मन पर्नुहुन्छ। सो एउटा एकदमै भन्ने खासै हुनुहुन्न, दुवै नै मनपर्छ, दुवै जनरकोमा दुवै एकदमै अब्बल हुनुहुन्छ होइन, अनि दुवैले एकदमै राम्रो गर्दै हुनुहुन्छ। अब सुजन भाइलाई त मैले प्रायः म्यासेज गरिरहेको हुन्छु, उहाँको गीतहरू उ गरिरहेको हुन्छु होइन। सो यसमा चुज नगरौँ होला, दुवै राम्रो हुनुहुन्छ। कस्तो त्यो एउटै जनर भए चाहिँ चुज गर्न सजिलो हुन्थ्यो होला, अब डिफ्रेन्ट जनर भयो नि त उहाँ अलिकति।
हो हो, डिफ्रेन्ट राम्रो लाग्ने पनि भएपछि
हजुर, फेरि दुवै राम्रो नै हुनुहुन्छ, एक्चुअल ट्यालेन्टेडै हुनुहुन्छ नि त। सो दुवै नै राम्रै हुनुहुन्छ।
सो ओके, केही छैन त्यसमा। अनि पहिला अब हिरोको सेक्टरमा जाऊँ हामी, आर्यन सिग्देल कि जीवन लुइटेल?
यो पनि कस्तो अप्ठ्यारो, दुवैजना मैले एकदमै धेरै म्याक्सिमम् हिट दिएको गीत दुवैजनाको हुनुहुन्छ।
हो हो,
अब आर्यन दाईको त मैले नोभेम्बर रेन भयो, अनि त्यसपछि मेरो एउटा साथी छ फर्स्ट भनौँ न त्यो
ओके। नोभेम्बर रेनको गीत मैले छुट्याएको छु, म त्यो पनि सुनिरहने गीतमा हो।
हजुर एकदम हिट भएको भयो। अब जीवन दाई त भन्नै पऱ्यो, नाइ नभन्नु ल नै फर्स्टै मेरो हिट उहाँसँग नै भयो होइन।
ओके, एउटा चुज गर्नु पऱ्यो भने यसमा चाहिँ हजुरले चुज गर्नुपर्छ I think न।
म अलिक क्लोज चाहिँ जीवन दाईसँग छु, सो जीवन दाई नै भन्नु पर्ला।
ओके, अनि अब चाहिँ छोरी कि बुहारी?
त्यस्तो भन्ने हो खासै उमेर त भएको छैन मेरो, त्यही पनि छोरी कि बुहारी, म आफू चाहिँ भन्नुभयो, सायद मैले आफैले त भन्दा कस्तो यो त तपाईँले मेरो मम्मी र सासु मम्मीलाई गएर सोध्नुपर्ने क्वेसन हो होइन, तर हजुर
त्यही पनि नै होइन, हजुर चाहिँ एज अ छोरी चाहिँ मतलब हजुरले चाहिँ अब भनौँ न इफ त्यो ब्याक हुने भए एज अ छोरी ठिक छ भन्ने हुन्छ कि होइन बुहारीको पनि ठिक छ, एउटा हुन्छ नि त, दुईजनाको डिफ्रेन्ट डिफ्रेन्ट रेस्पोन्सिबिलिटी हुन्छ नि त।
हो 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 त्यो एकदमै फेज हो होइन।
सो त्यो क्याटेगोरीमा चाहिँ
अब छोरी त म लाइफ टाइमै हुन्छु, मेरो जन्मियादेखि नै म छोरी भएर गरेको। मेरो फेरि मम्मी एकदमै अब भनिहालेँ अघि पनि हामीले कुरा गरिहाल्यौँ सपोर्टिभ, र अहिले पनि स्टिल त्यस्तो नै होइसिन्छ, जे भन्यो भने पनि मुटु झिकेर देऊ भने पनि झिकेर दिने खालको होइसिन्छ नि त।
हो हो हो,
सो आमा त अब छोरी त अफकोर्स म जीवनभरि हुन्छ, तर यो अर्को फेज भनेको बुहारीको फेज पनि म आफूलाई एकदमै भाग्यमानी नै ठान्छु। सो म दुवै नै भन्छु, त्यो एउटा चुज गर्न सकिँदैन त्यो, किनकि तपाईँको लाइफमा पनि आउँछ, हरेकको लाइफमा आउने कुरा नै हो होइन।
ब्लेस्ड। ओके, हो, ओके, जस्ट होइन एक्सप्लेनेसन भयो भने पनि मान्छेलाई
सो चुज गर्ने खासै त्यो छैन। अब मैले होइन म छोरी मात्र बुहारी भनिदिनै मिल्दैन किन म बुहारी नै हो होइन, म यो हुँदिनँ भन्ने नै हुँदैन नि त।
हो हो।
म त त्यो अब जिन्दगीभर बुहारी पनि त एउटा हो नि मेरो छ नि त। सो दुवै नै
तपाईँ जिन्दगीभरलाई बुहारी पनि भए, छोरी पनि भए, सो केही छैन यसमा, जब ऊ हुँदैन यसमा केही पनि छैन।
भइहाल्यो अफकोर्स। हजुर,
अहिलेको चाहिँ भनौँ न एकदमै चलिरहनु भएको दुईवटा सिङ्गरहरू, रचना रिमाल कि अस्मिता अधिकारी?
मलाई थाहा थियो तपाईँले यो सोध्नुहुन्छ भनेर। दुवै एकदमै राम्रो बहिनीहरू हो, तर मलाई अलिकति भन्नुपर्दा त अस्मिता भर्सटाइल छ नि त, उसको मुभीहरूमा उसको टेक्स्चर, भोइसको टेक्स्चर असाध्यै मनपर्छ। तर अदरवाइज मलाई रचना बहिनी पनि एकदमै मनपर्ने, हामीले सँगै इन्टरभ्यू पनि दिएको थियो। अलिकति भन्नुपर्दा चाहिँ अस्मिता भन्नु पर्ला।
ओके, अब चाहिँ हिरोइनमा चाहिँ प्रियङ्का कार्की कि स्वस्तिमा खड्का?
यो उहाँहरू पनि अलिकति फरक फरक टाइमको हुनुभयो। अब पहिलाको दुइटा सोध्नुपर्ने, तपाईँले अहिलेको र पहिलाको सोध्नुभयो होइन।
हो हो, मिक्स्ड हो।
मलाई दुवैको पर्सनालिटी एकदमै मनपर्ने। अब प्रियङ्काजी पनि अहिलेसम्म पनि आइरहनु भएको छ होइन।
हो, त्यही भएर मैले यो नाम ठ्याक्क राखिदिएको।
अनि स्वस्तिमाजीको चाहिँ जुन ग्रोथ देखेँ नि मैले, उहाँको चाहिँ एकदमै त्यो मान्नै पर्ने ग्रोथ हो उहाँको। अब स्टिल कस्तो राम्रो, अब म कहिलेकाहीँ एकदमै स्ट्रकै हुन्छ अनि उहाँलाई टेक्स्ट गर्छु, उहाँलाई पनि कस्तो राम्रो गर्नुभएको भनेर, अनि उहाँले मलाई दिदी नै भनेर सम्बोधन गर्नुहुन्छ अनि thank you. अब हामीले बुलबुल मुभीमा पनि गऱ्यौँ, त्यो गीत असाध्यै चल्यो, खुद्रा खात्री मायाले भन्ने होइन, त्यो गीत पनि असाध्यै चल्यो।
हो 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 हो
अनि उहाँकै हस्बेन्ड हाम्रो निश्चलजीसँग नै गएको थिएँ मैले होइन।
हो।
सो त्यो बेला अनि हामी त्यही बेला त्यो गीत रिलिज हुने बेलामै अस्ट्रेलिया टुर पनि गएको थियो, अस्ट्रेलियामा सँगै कन्सर्ट पनि गरेको थियौँ स्वस्तिमाजी र मैले। अनि त्यही भएर मलाई त्यो, अनि फेरि प्रियङ्काजीसँग पनि मेरो थुप्रै गीतहरू छ अनि एकदमै हिट भएको गीतहरू पनि छ। सो मलाई चाहिँ पहिल्यैदेखि मैले दुवैलाई एकदमै राम्रो सपोर्ट गर्ने, यसमा पनि खासै चुज गर्नुपर्ने त छ जस्तो लागेन, एक्सप्लेन चाहिँ धेरै गरेँ, लास्टमा चुज गरेँ।
होइन, ठिक छ। मैले चाहिँ खासमा दुवैजना अब अलिकता फरक फरक टाइम पिरियड,
अब पहिलाको लागि प्रियङ्काजी, अब अहिलेको लागि स्वस्तिमाजी, त्यही भन्नुभयो होला।
त्यो टाइम पिरियड चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट।
हजुर, अब अहिलेको लागि स्वस्तिमा नै भन्नुभयो होला।
मैले चाहिँ किन राखेको भन्दा चाहिँ प्रियङ्का कार्की चाहिँ त्यो रेलेभेन्ट भइरह भएर चाहिँ नाम राखिदिउँ भनेर चाहिँ राखेको छु।
त अब मैले भनिहालेँ पहिलाको टाइमको भन्ने हो भने अब प्रियङ्काजी एकदमै मनपर्ने, अब अहिलेको टाइम भन्नु परेपछि अब स्वस्तिमाजी नै चुज गर्नु पर्ला नि।
ओके ओके, त्यसो भए चाहिँ सेम सेम टाइम फेजको म दुईजना चाहिँ फेरि मैले एड गरेँ होइन, रेखा थापा कि अरुणिमा लम्साल? उहाँहरू चाहिँ जे होस् एउटै एउटै फेजको
दुवै राम्रो हुनुहुन्छ, तर मलाई पर्सनली भन्नुपर्दाखेरि चाहिँ रेखा मैले दिदी नै भन्छु है, हामी एउटै अपार्टमेन्टमा बस्छौँ, दिदी माथिको फ्लोरमा बस्नुहुन्छ, त्यो भएर मात्र होइन, तर मेरो सानोदेखि जुन उहाँको एउटा अरा छ नि, यस्तो पोजिटिभ अरा छ नि, अनि कहिलेकाहीँ भेट्छु अनि उहाँले बोल्ने बित्तिकै मलाई कस्तो पोजिटिभ त्यो भाइब आउँछ क्या।
एनर्जी हो हो।
सो मलाई एकदमै मनपर्ने उहाँ रेखा दिदीले भन्नु छ।
र त्यो पनि भयो। अनि पहिला त्यो बेलामा पनि एउटा बोल्डनेस हुन्छ नि त अब।
इभन त्यो रेकर्डिङहरू गर्ने बेलामा पनि आएर त्यो उहाँले यस्तो मनपर्छ तिम्रो आवाज मलाई यस्तो यस्तो भनेर जहिल्यै एप्रिसिएट गर्ने, अनि त्यो काइन्ड अफ त्यो एप्रिसिएट गरिरहने। अनि अहिले पनि भेट्दाखेरि त ओहो तिमी मम्मी भइसकेपछि झन् कस्तो राम्री भएको, नेभर त्यो उहाँले कहिले पनि हुन्छ नि तिम्रो मोटाएछ कस्तो मोटाएछ यस्तो कहिले भनेर सुनेको, उहाँले जहिले एप्रिसिएट गर्ने, जहाँ भेट्दाखेरि पनि अब लिफ्टमा पनि हामी कहिलेकाहीँ सँगै परेर हुन्छ नि, जहिले एप्रिसिएट गर्नुहुन्छ, त्यो चाहिँ एकदमै पोजिटिभ ओरा भएको मान्छे लाग्छ, एकदमै पोजिटिभ ओरा क्यारी गर्ने मान्छे। सो त्यसको लागि पनि रेखा दिदी नै।
ओके, यो सेगमेन्ट चाहिँ हाम्रो सकिसकेको छ। मैले लास्टमा चाहिँ यसै एड गरिदिएको हजुरको चाहिँ त्यो भनौँ न त्यो टाइम फेजको भनेर चाहिँ, सो रमाइलो लाग्यो है।
हजुर
अनि रेखा भनौँ न, रेखा थापा दिदी चाहिँ यहीँ हुनुहुन्छ, यहीँ अपार्टमेन्टमा भनौँ न, भनेपछि चाहिँ लिफ्टमा अथवा यताउता भेट हुनु बाहेक चाहिँ अरू बेला चाहिँ कतिको क्याचअप हुने त्यस्तो केही छ?
हजुर, छैन त्यसो। इभन दिदीले पनि भनिरहनु भएको रहेछ, ऊ यहीँ भएर पनि कहिले भेट हुँदैन उसँग भनेर भन्नुभएको रहेछ। हाम्रो त्यस्तै हो कि भेट्नु आक्कल झुक्कल कहिले कहिले लिफ्टमा हो अथवा तल अब गाडी पार्किङमा जाने बेलामा हो, होइन भने त खासै भेट हुँदैन।
भनेपछि चाहिँ मान्छेहरूले यस्तो पनि भनिरहेको हुन्छ नि त, सो मैले हजुरलाई भनिदिइहालेँ जस्तै कि रचना रिमालको चाहिँ कोही साथीहरू छैन क्या इन्डस्ट्रीमा, देखिँदैन त्यस्तो केही भनौँ, सोसियल मिडियामा पनि देखिँदैन, त्यस्तो हो त?
साथी भन्नाले अब मेरो एकदमै ह्याङ आउट गरिरहने त्यस्तो होइन, म सबैसँग राम्रो नै छु, कोहीसँग नराम्रो पनि छैन, कसै एकदमै मिल्ने त्यो हार्ट टु हार्ट भन्ने त्यस्तो पनि कोही पनि हुनुहुन्न। इभन फिल्डमा मात्र होइन, आउट अफ फिल्ड पनि मेरो कलेजको स्कुलको कुरा गर्नुहुन्छ खासैको पनि साथी नै छैन मेरो। एकदमै हुन्छ नि जोसँग म एभ्री इच एन्ड एभ्री कुरा सेयर गर्न सकौँ भन्ने त्यस्तो फ्रेन्ड खासै नै कोही पनि हुनुहुन्न मेरो, एक दुईजना होला, अब खासै छैन त्यस्तो कोही पनि मेरो।
होमली पर्सन भनौँ हामी,
होमली अनि अलि आफ्नैमा रमाउने टाइपको भयो, अनि आफ्नै आफ्नैमा फ्यामिलीभित्र नै खासै रमाउने खालको मान्छे।
आफै मनमगन भनेको होला।
हजुर
ठ्याक्कै गीत याद आयो मैले तपाईँलाई।
हो। अनि होइन कस्तो हुन्छ भने तपाईँ साथी भनेर कस्तोलाई भन्नुहुन्छ भने दुःखमा त साथ दिन्छ भन्ने हुन्छ, जो एक्चुअल तपाईँको खुसीमा खुसी हुन्छ नि हो त्यसलाई चाहिँ साथी भन्छु क्या म। जो तपाईँको खुसीमा एकदमै खुसी भएर त्यो मनदेखि खुसी भएर जो
नाइस। जस्तै हामी आफ्नो भनौँ न फ्यामिलीको अथवा आफ्नो दिदी बहिनी दाजुभाइको हुँदाखेरि हामी जतिको खुसी हुन्छौँ नि, हाम्रोमा त्यसमा केही एउटा भनौँ न जेलसनेस पनि हुँदैन अथवा अरू कुनै कुरा मोटिभ नै हुँदैन।
हो, नो टेकिङ फर ग्रान्टेड हो, एक्ज्याक्टली त्यही नै भन्न खोजेँ मैले।
हो।
अब अलिकति चाहिए बेलामा मात्रै सम्झिने त्यस्तोहरू त्यो साथी त थुप्रै हुनुहुन्छ साथी मात्र, तर मन मिल्ने मन खाने साथी चाहिँ खासै कोही पनि हुनुहुन्न मेरो।
ओके, त्यो भनिसक्दाखेरि चाहिँ हामी लगभग भनौँ न लास्ट लास्टतिर छौँ, तर त्यसमा चाहिँ मैले के छुट्याएँ जस्तो मलाई फिल भयो भने अब म्युजिक इन्डस्ट्रीमा आउने कति धेरैजना हुनुहुन्छ होइन, रियालिटी सोजहरू पनि टन्नै छ, सिङ्गरहरू पनि अलरेडी टन्नै पनि हुनुहुन्छ होइन। सो त्यसमा चाहिँ अब नयाँ आउन चाहने भनौँ न उहाँहरूलाई चाहिँ हजुरले चाहिँ के चाहिँ एडभाइस एउटा हुन्छ नि त, कतिजना चाहिँ रसमा हुन्छ नि त, कतिजनाको चाहिँ एउटा आउटकम ओरिएन्टेड हुन्छ, म यो एचिभ गर्छु, यो फेम भनौँ यो अचिभ गर्छु, अथवा एउटा प्रेस्टिज एउटा केही न केही मोटिभ हुन्छ नि त।
हो हो हो।
कसैको चाहिँ टन्न पैसा कमाउँछु, अहिले त अब भ्युजहरू यस्तो कुराहरूले पनि पैसा अर्निङ हुन्छ नि त, सो त्यो गर्छु जसरी भए पनि गीत तोडमोड गरेर होस् अथवा भनौँ न कुनै क्याची लाइन एउटा राखेर होस्, जे गरेर होस् देखाउने प्रेजेन्टेसन राम्रो भनौँ न त्यो गरेर चाहिँ गर्नेहरू पनि आइरहेछ। त्यसले गर्दाखेरि चाहिँ कोही हुनसक्छ नि त मलाई चाहिँ लङ लास्टिङ रूपले जानु मन छ अथवा भनौँ न एउटा स्टेप बाई स्टेप आउन मन छ भन्नेहरूको लागि चाहिँ हजुरको एडभाइस चाहिँ के छ?
मेरो चाहिँ कस्तो छ भने मैले एकदमै जहिले पनि भन्ने कुरा भने तपाईँले गीत सिक्ने, गीतमा आउने, रेकर्ड गर्ने, फेम पाउने भन्दा अगाडि पनि तपाईँको सबैभन्दा चाहिने कुरा भनेको चाहिँ डिसिप्लिन र पेसेन्स हो। तपाईँमा यो दुइटा छैन भने चाहिँ तपाईँलाई आउन सजिलो होला, तर तपाईँ पछि गएर डिप्रेसिभ, मैले जस्तो कुरा पनि ट्याकल गर्न सक्छु भन्ने खालको मेन्टालिटी लिएर आउनुपर्छ र गीत सङ्गीत सिकेर आउनु, सिक्यो भने चाहिँ आफूलाई लङ टर्मको लङ रेसको घोडा भन्छ नि हो, त्यस्तो हुन धेरै सजिलो हुन्छ र आफ्नो कमिङ जेनेरेसनलाई पनि केही कुरा सिकाउन सकियो, नलेज हुन्छ, नलेज is power भन्छ नि।
हो हो।
सो त्यो सिकेर कहिले पनि सकिँदैन होइन। अब यस्तै कुरामा एउटा अलिकति सानो रमाइलो कुरा पनि जोड्यो, मलाई चाहिँ एक्चुली थाहा थिएन कि रिसेन्टली थाहा भयो कि लाइभ टिकटकमा लाइभ आयो भने पैसा पाइन्छ त्यस्तो भने मलाई सिरियसली थाहा थिएन होइन। सो त्यो अब त्यो आउने जेनेरेसन हुन्छ नि अहिलेको जेन्जीहरूले त्यस्तो कुरा त्यो भनेर ऊ गर्ने सिक्ने कुरा त हो नि होइन। अब त्यस्तो त्यो नयाँ नयाँ कुराहरू सिक्ने चाहिँ जोसँग पनि सिक्न सकिन्छ। ह्याभिङ सेड that मैले चाहिँ के भन्न चाहेको भने चाहिँ साधना गर्नुहोस्, गीत सङ्गीतमा आउन चाहनुहुन्छ भने चाहिँ एकदमै धेरै त्यो पेसेन्स लेभल चाहिँ चाहिन्छ तपाईँलाई। अनि त्यसपछि सिकेर आउनुहोस्, राम्रो एउटा प्रपर गुरु छान्नुहोस्, गीत सिक्नुहोस् होइन। अब सक्नुहुन्न भने आजकल त युट्युबमा तपाईँले बेसिकदेखि लिएर पुरा त्यो एकदम एडभान्स पनि सिक्न सकिन्छ।
एकदम हो
यस्तो धेरै हामीलाई छ नि त त्यो अहिले त फेसिलिटिज छ नि त, हामी त्यस्तो धेरै अब ब्लेस छ, अहिलेको चाइल्डहरू एकदमै ब्लेस छ, उनीहरूले भने भने कुरा पाइन्छ होइन।
हो। फिजिकल्ली नै गुरु अफोर्ड गर्न सक्दैन त भने पनि अप्सन छ नि त।
सक्नुहुन्न भने अफकोर्स त्यो एकदमै धेरै अप्सन छ, वाइड छ। फेरि तपाईँलाई नलेज केही कुरा चाहियो भने अब तपाईँले हेर्नु न गुगल गऱ्यो भने तपाईँलाई ठाउँको ठाउँ थाहा हुन्छ, सबै कुरा थाहा हुन्छ। सो त्यसलाई युटिलाइज गर्नुहोस् र एकदमै पेसेन्सको साथ डिसिप्लिनको साथ चाहिँ आउनुहोस् भन्न चाहन्छु म चाहिँ।
ब्रेक पाउन पनि त गाह्रो छ भने जस्तो। अनि अहिले चाहिँ फेरि इन्डस्ट्रीमा चाहिँ टन्नै भइसकेपछि पनि एउटा चाहिँ भनौँ न अब कसले मलाई ब्रेक दिएर आफ्नै सोलो ननिकाल्ने निकाल्नेहरू पनि टन्नै हुनुहुन्छ नि त।
यो कुरामा चाहिँ के पनि छ भने ब्रेकै दिनु पर्दैन क्या आजकल। हेर्नु न टिकटकमा हल्का एउटा सर्ट्स राखेर कस्तो फेमस भइदिनुहुन्छ, त्यहीँदेखि पनि उहाँले अरूलाई वेट गरेर बस्नु पनि पर्दैन। अहिले आफ्नो ट्यालेन्ट तपाईँलाई कति धेरै टेक्नोलोजी छ होइन, त्यसलाई पनि युटिलाइज गर्नुहोस्। अब घरमै हल्का इन्स्ट्रुमेन्ट बजाएर पनि गाइदिनु भयो भने कति राम्रो, आफ्नो छ भने ट्यालेन्ट छ भने जसरी पनि देखाउन सकिने रहेछ अहिले चाहिँ। सो त्यो मलाई यो ब्रेक चाहिन्छ भनेर वेट गरिरहने जमाना नै छैन अहिले त।
अहिले त फेरि कतिपय त रनेस पनि मन पराउनुहुन्छ नि त, ल भनौँ न जस्तो छ जुगाड गरेर भए पनि तपाईँको त्यो भोइसमा भनौँ न कसैको अब म्युजिक बिना यत्तिकै गाउँदाखेरि कस्तो मजाको फ्लो हुन्छ नि त।
हजुर हो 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 हो, कस्तो राम्रो हुन्छ। हो हो
सो त्यसले गर्दा पनि हुन्छ जस्तो चाहिँ मलाई पनि लाग्छ। त्यही भन्दै चाहिँ हजुरको चाहिँ कुनै हजुरलाई एकदमै आफ्नै एउटा भनौँ न गीत मनपर्ने चाहिँ गाइदिनु न।
हुन्छ। हामीले अब अघिदेखि यति धेरै पानीको फोका केही कुरा गरेर जस्तो त्यही नै अलिकति गाह्रो सुनाउँछु। जानिन छु मैले मनको माया देखाउन सकिन छु तिम्रो मनमा माया लेखाउन, सबै दोष मेरै भनी मानो लाग्यो पापी दुनियाँको। हो पानीको फोका जस्तै फुट्यो हाम्रो माया। Thank you.
एकदमै मिठो दिदी, पहिलाकै रिकल त्यो हुन्छ नि भयो, झन् अझ सुनिरहेको गीत अनि फेस टु फेस हजुरकै मुखबाट भनौँ न सुन्नु पाउँदा चाहिँ एकदमै ब्लेस्ड फिल हुन्छ है।
Thank you so much.
मलाई चाहिँ त्यो भनौँ न कतिचोटि भनिसकेँ मैले होइन, हजुरको चाहिँ ग्रेटेस्ट फ्यान भनेर होइन।
Thank you.
सो त्यो हुँदाखेरि चाहिँ अगाडि भनौँ न हामीले अब त्यो बेलामा सुन्थ्यौँ होइन, त्यो बेलामा भने त्यस्तो धेरै पनि होइन, स्कुलको टाइममा सुन्थ्यौँ भनौँ न, 8 9मा पढ्दा 6 7मा पढ्दाखेरि आइसकेको थियो त्यो गीत I think.
Thank you, thank you. हजुर हजुर,
अनि साथीहरूसँग हजुरको यो पानीको फोका गीतको मेमोरी चाहिँ कस्तो छ भन्दा कपीमा चाहिँ सुनी सुनी अनि टिपी टिपी हुन्छ नि त, अब आफ्नो भोइस राम्रो नभए पनि त्यो पनि भयो।
त्यो बेला त्यही नै थियो।
अनि सँगसँगै त्यो हुन्छ नि हजुर सँगसँगै अब हजुरको भोइस बज्दाखेरि सँगसँगै गाउने। अनि मेरो एकजना साथी थियो कि उसको चाहिँ स्वर राम्रो थियो है, अनि उसलाई चाहिँ म यो गीत गाउने यो गीत गाऊ भने अब मिठो स्वरबाट सुन्न मन लाग्ने नि त, आफ्नो त राम्रो छैन। सो त्यो भएर चाहिँ ब्लेस्ड फिल लाग्छ है। अनि मेन कुरा चाहिँ के लाग्छ भने चाहिँ मलाई लागेको थिएन कि हजुर यति धेरै डाउन टु अर्थ हुनुहुन्छ हुन्छ नि त, किनकि मान्छेले हतपत टाइम दिन मान्दा नि मान्दैन, त्यो हुन्छ नि त, आफआफ्नो होला सबैको, म बुझ्छु त्यो पनि होइन।
Thank you.
तर जुन भनौँ न हजुरले चाहिँ ब्याक टु ब्याक कोअर्डिनेट गरिराखेर हुन्छ गरौँ भन्ने टाइपको, त्यसले पनि एउटा एकदमै भनौँ न कन्फिडेन्ट, अब मैले मेरो यो फिल्ड भयो नि त, हजुरको त्यो फिल्ड भयो नि त, यसमा चाहिँ मलाई चाहिँ त्यो सपोर्टिङ ह्यान्ड दिएको जस्तो फिल हुँदो रहेछ क्या।
हजुर
मैले यहीँको थ्रुबाट चाहिँ किन भने भन्दा हजुर त्यो फिल गराएर त्यो एउटा भनौँ न कस्तो मजाको काम त्यो फिल भयो भएर चाहिँ म आफ्नै त्यस्तो नेचरको भए भएर मलाई चाहिँ कस्तो खुसी लागेको दिदी एकदमै धेरै।
हजुर, तपाईँलाई पनि thank you so much भन्न चाहन्छु। र तपाईँले फर्स्टमै कुरा गर्दाखेरि मलाई यति मजाले कुरा गर्नुभयो, मैले नाइ नै भन्न सकिनँ होइन। र तपाईँको त्यो सेन्स अफ म्युजिक एकदमै राम्रो लाग्यो मलाई। तपाईँले जुन भन्नुभयो मैले यहाँ यो गीत तपाईँको सुनेर यस्तो भयो भनेपछि अनि ओके भनेर भन्नै पऱ्यो। र मैले अघि पनि भनेँ एकदमै न्यू कमर्स र न्यू ट्यालेन्टहरूलाई चाहिँ अफकोर्स म जहिले पनि सपोर्ट गर्छु नै होइन। इन्डाइरेक्ट होस् या डाइरेक्ट होस्, केही हेल्प चाहिँ म केही चाहियो भने चाहिँ जहिले पनि गर्छु नै। हजुर,
पक्कै पनि यो चाहिँ कल्चर हाम्रो इन्डस्ट्रीमा चाहिँ एकदमै आवश्यक छ जस्तो पनि लाग्छ। र त्यो भन्दै लास्ट सेगमेन्ट छ हाम्रो चाहिँ तपाईँको विचार भनेर, त्यो सेगमेन्टमा चाहिँ म चाहिँ हजुरलाई केही वर्डहरू दिन्छु, त्यो चाहिँ हजुरलाई जे फिल आउँछ त्यसको चाहिँ एक्सप्लेन गर्दा हुन्छ।
स्योर स्योर।
सो फर्स्टमा रहेको छ आमा।
आमा, अब आमा त एउटा शब्दले व्याख्या गर्नै सकिँदैन होइन। मेरो लागि मेरो आमा चाहिँ मेरो लागि सबै कुरा हो, मेरो भगवानै हो भन्न चाहन्छु। र म पनि अब आमा नै भइसकेँ होइन। सो त्यो आफ्नो लाइफै माया लाग्दो रहेछ क्या। अब म एकदमै त्यो भन्ने टाइपको ऱ्यान्डम टाइपको नि त, तर अब अहिले आफूलाई पनि माया गर्छु कि, किनकि मलाई के भयो भने मेरो बच्चा के गर्छ होला भन्ने। सो त्यो एउटा शब्दकोशमा शब्दकोशै ल्याएर दियो भने पनि व्याख्या गर्न नसकिने शब्दलाई चाहिँ म आमा नै भन्न चाहन्छु।
यस्तो हुन्छ नि त, मलाई चाहिँ कति भाग्यमानी छौँ जस्तो लाग्छ कि जो हाम्रो आमा बुबा हुनुहुन्छ, सबैजना हुनुहुन्छ, कसैको त त्यो फिलै नगर्नेहरू पनि हुनुहुन्छ होइन।
हो हो, हुनुहुन्छ, हो हजुर, हो हो
त्यो देख्दाखेरि चाहिँ आफूलाई ब्लेस्ड फिल हुन्छ। अनि आमाहरूको नेचर चाहिँ एउटा कस्तो हुन्छ भन्दाखेरि चाहिँ आफूलाई होस् नहोस् होइन मलाई ठिक छ, मलाई पुगिरहेछ, तँलाई चाहिन्छ होला नि भन्ने एउटा त्यो एकदमै अनि होम एउटा भनौँ एउटा घरै फिल हुन्छ अरे क्या आमामा मलाई।
हो हो, न्यानोपन, हो, ब्रह्माण्ड नै फिल हुन्छ।
पक्कै पनि एकदमै। अब त्यसैमा चाहिँ बुवा।
बुवा, मेरो लागि चाहिँ बुवा खास मान्छेले धेरै आमाको मात्र व्याख्या गर्छ, एप्रिसिएट गर्छ, तर मेरो लाइफमा मेरो बुवा चाहिँ मेरो लागि सबै कुरा हो। मैले जहिले पनि मम्मीको कुरा भन्दा पनि मम्मीको कुरामा त अफकोर्स जहिले पनि भइरहन्छ, तर ड्याडीको कुरा गर्दा पनि धेरै नै इमोसनल हुन्छु म। अनि हामी तिनजना सिब्लिङ्स होइन, मेरो भाइ, मेरो दिदी, म। अनि मेरो ड्याडीले आफूलाई होस् नहोस् तर जे भने पनि अहिले हामीले मुखमा बोल्नु अगाडि पुर्याइदिइसिन्छ क्या मेरो ड्याडीले। स्टिल पनि त्यस्तै होइसिन्छ, केही चाहियो भने बरु आफूलाई होस् नहोस् त तिमीलाई पुग्यो भने खुसी, बच्चाले राम्रो खान पायो, राम्रो गर्न पायो भने खुसी, जहिले पनि राम्रो गुड एजुकेसन, हेल्थदेखि लिएर सबै कुरा मेरो ड्याडीले एकदमै त्यो एउटा स्ट्रङ फाउन्डेसन भएर बसेको भएर मेरो लागि चाहिँ मेरो ड्याडी सबै कुरा।
पक्कै पनि त्यो बुवाहरूको चाहिँ भन्ने हुन्छ नि त इमोसनली बाहिरै अब देखाइ नहाल्ने नेचर हुन्छ, तर पुर्याइदिने अनि त्यस पछाडि चाहिँ अब बच्चालाई चाहिँ केही कुराको अभाव।
नहाल्ने हो। अनि प्राय सोधिने पनि एसेजहरू पनि मदरको बारे लेखाउने भने स्कुलमा पनि होइन, अनि फादरको खासै कमै हुन्छ नि त हाम्रो लागि। तर मैले पर्सनली सोध्नुहुन्छ भने चाहिँ मेरो लागि जे भन्नुहुन्छ खुसी दुःख हरेक कुरामा चाहिँ मेरो ड्याडी नै हो, अनि मेरो लाइफै हो मेरो ड्याडी।
कुनै त्यो टाइम भनौँ न हजुर, सबैको एउटा भनौँ न हजुरको सबै कुरा पुगेको छ भन्दैमा सधैँ सधैँ खुसी हुने, सधैँ हाँसिरहने भन्ने नेचर हुँदैन, मान्छे हो होइन।
हो
कहिलेकाहीँ खुसी लागिरहेको हुन्छ, कहिलेकाहीँ दुःखी लागिरहेको हुन्छ, कहिलेकाहीँ चित्त दुखिरहेको हुन्छ।
हो।
कुनै लाग्दाखेरि चाहिँ त्यो भनौँ न अब कस्तो त्यो एकदमै मिस गरेको आफ्नो ड्याडीलाई हुन्छ नि त, कस्तो धेरै अब त्यो मनमा नै फिल भएको छ कुनै त्यस्तो?
छ थुप्रै। म चाहिँ अब भर्खर भर्खर त्यो बिहा गरेर आउँदाखेरि चाहिँ कति कुरा हुन्छ नि, अब जहाँ पनि हुन त मेरो हस्बेन्ड एकदमै राम्रो हुनुहुन्छ है, उहाँले पनि गरिदिनुहुन्छ, तर त्यो जुन ड्याडीले निस्वार्थ भावले गरिसिन्छ नि, अब म्युजिक फिल्डमै हो सबै कुरा, त्यो आफू ठ्याक्क गरेर गऱ्यो सबै कुरा अगाडि मिलाइदिने, पुर्याइदिने, लिन आउने, कहाँ यो के पानी नभन्ने, हुरी नभन्ने, के पनि नभन्ने, सबै जहाँ भए पनि लिन आउने, पुर्याइदिने ठाउँमा जहिले पनि मेरो ड्याडीको सिद्धान्त भने बी अन टाइम भन्ने। मेरो ड्याडीले कसैलाई पनि नकुराउ, बरु तिमी कुरा अलिअलि, कसैलाई नकुराउ भन्ने त्यो सिद्धान्तले नै हुर्काइसकेको। अनि अब हरेक कुरामा त्यस्तो कुरामा मिस हुन्छ मलाई होइन, अब त्यही पनि अहिले पनि he is always available. मैले के भन्यो भने पनि नाइ नास्ति छैन, केही पनि सधैँ पुर्याइदिइसिन्छ। अनि हो त्यस्तो त्यस्तै कुरामा चाहिँ कहिले कहिले अब हुन्छ नि, भर्खर भर्खर बिहा गर्दाखेरि चाहिँ अलिकति त्यो हुन्छ नि, अब कलेज जाँदाखेरि पनि जति ढिला भए पनि ड्याडीले ए रसमा पुर्याइदिने, यो रेकर्डिङ यता छ आज यो केही नराख्छु है भने पनि ड्याडीको इभन अफिस हुँदाखेरि पनि ड्याडीले अफिसबाट एकछिन ब्रेक भएर ल्याएर त्यहाँ ठाउँमा पुर्याइदिने होस्, त्यस्तो कुराहरू धेरै नै मिस हुन्छ।
पक्कै पनि। अनि साथी?
साथी चाहिँ हरेकको लाइफमा चाहिँ एउटा यस्तो साथी हुनुपर्छ जस्तो लाग्छ, जो चाहिँ फ्यामिलीभन्दा पनि आफ्नो रिलेटिभ, आफ्नो जुनसुकै सर्कलभन्दा पनि छुट्टै होस् कि, जे कुरा पनि तपाईँले आफ्नो जुन ड्याडी ममलाई भन्न नसके, आफ्नो हस्बेन्डलाई भन्न नसकेको कुरा पनि उसलाई सेयर गर्न सक्, साथी भनेर चाहिँ त्यो हो जस्तो लाग्छ।
हो,
मैले तपाईँलाई नहोस् र टेकिङ फर ग्रान्टेड पनि नहोस्, मैले तपाईँलाई अघि भने जस्तो जहाँ चाहिँ अब मैले निर्धक्क लाएर जे पनि भन्न सकौँ होइन, अनि अब जुन चाहिँ दुःखमा मात्र होइन सुखमा पनि एकदमै खुसी हुने साथी, म चाहिँ त्यही नै भन्छु।
जहाँ चाहिँ जजमेन्ट नहोस्। पक्कै पनि। हजुरले अघि त्यो भनिरहँदाखेरि चाहिँ टेकन फर ग्रान्टेड नलिगोस् भन्दाखेरि चाहिँ मलाई पनि के रियलाइज भएको भने ओभर the years हुन्छ नि त, स्कुलमा हुन्छ एउटा साथी यो चाहिँ मेरो बेस्ट फ्रेन्ड हो है भन्ने हुन्छ, अनि आफूलाई लाग्छ, अनि कलेजमा होस् अँ ऊ चाहिँ हो है भन्ने लाग्छ।
हजुर हो लाग्छ एकदमै। हो हो यो चाहिँ हो,
बढ्दै बढ्दै जाँदाखेरि चाहिँ पछाडि यसो फर्केर हेर्दाखेरि त खासमा होइन रहेछ है बेस्ट फ्रेन्ड।
छैन हो
मैले पनि रिसेन्टली भनिरहेको थिएँ कि काउन्ट गर्दै गएँ साथीहरू, पहिला एकदमै क्लोज लाग्थ्यो, बेस्ट फ्रेन्डहरू पनि आफू बेस्ट फ्रेन्ड जस्तो लाग्थ्यो भनौँ न।
हो हो
पछि लाग्यो जुन साथी चाहिँ आफू खुसी हुँदा, आफूले केही अचिभ गर्दा भित्रदेखि खुसी हुँदैन, थाहा पाइन्छ नि त नेचर होइन, हुँदैन भने त त्यो साथी नै होइन रहेछ जस्तो चाहिँ मलाई फिल।
थाहा पाउँछ हो
रुँदा त रुँदाखेरि तिमी किन रोयौ म छु नि भन्ने त हुन्छन् कि रियलमा त्यो नगरून्, तर खुसी हुँदाखेरि चाहिँ एकदमै हाम्रो दिदी बहिनी जसरी, हाम्रो फ्यामिली जसरी भनौँ न, मम्मी बाबा जसरी चाहिँ मेरो बच्चाले गर्यो है भनेर त्यो उनीहरूकोमा निस्वार्थ भावना हुन्छ नि, त्यसरी नहुने मान्छे चाहिँ I think best friend अथवा साथी भनेर चाहिँ हामीले भन्नु हुँदैन जस्तो लाग्छ।
हो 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 हो
एकदमै नर्मलाइज टर्म गरे जस्तो लाग्यो क्या मलाई।
टर्म गरेछ हो। त्यो खासै त्यस्तो म आफ्नो कुरामा गर्दा पनि खासै म त्यस्तो कुरामा चाहिँ लकी छुइनँ।
बट चिनजान, मलाई पनि त्यस्तो लाग्यो, चिनजानको व्यक्ति भन्दा हुन्छ जस्तो लाग्यो कि हामीले चाहिँ साथी भनेर एकदम नर्मलाइज गरिदियौँ, मलाई फिल भएको कुरा चाहिँ त्यो चाहिँ हो।
हो हो एकदम राम्रो कुरा हो।
अब चाहिँ प्रेम।
प्रेम चाहिँ तपाईँलाई जस्तै खान लाउन बाँस कपास हुन्छ भन्छ नि हामी, जुन एकदमै चाहिने कुरा हो, त्यस्तै प्रेम पनि त्यस्तै हो। तपाईँ प्रेम बिना, प्रेम भनेको आफ्नो एउटा फेरि श्रीमान मात्र होइन, प्रेम भने हरेक ऊसँग पनि हुन्छ नि, व्याख्या गर्न सकिन्छ। अब मैले आफ्नो छोरालाई गर्ने माया, अब त्यो भनौँ न तपाईँले एकदमै नर्मलाइज गरिदियो हामीले उसलाई वर्डलाई भने जस्तै प्रेम पनि त्यस्तै हो, हामीलाई एकदमै नभई नहुने कुरा हो जस्तो लाग्छ।
हो, एकदमै नभई नहुने कुरा पनि। र हजुरकैमा मैले एड गर्न चाहेँ, हजुर भनौँ न मान्छेहरू कतिपयको चाहिँ विवाह गरिसकेपछि करियरबाट आउट हुने अथवा भनौँ न जो हस्बेन्डको सेक्टर छ अथवा जो हस्बेन्ड गरिरहनु भएको छ त्यतैतिर आफ्नो एउटा भनौँ न हाउसवाइफको रूपमा पनि अथवा लिमिटेड हुने छ नि त, तर हजुर चाहिँ कन्टिन्युसली लागिरहनु भएको छ भनेपछि त्यसले नै देखाउँछ कि कतिको सपोर्टिभ हुनुहुन्छ भन्ने, केही त्यसमा चाहिँ भनिदिनु न।
हजुर हजुर। मेरो त एकदमै पुस गर्नुहुन्छ मलाई, के अरे एकदमै एक्टिभ हौ। इभन उहाँले तिमी सोसियल मिडियामा एकदमै जिगिरो छ, एकदमै एक्टिभ हो भने पुस गरिरहनुहुन्छ क्या बरु उहाँले, बरु म खिचिदिन्छु ल्याऊ फोटोजहरू, यो गरिदिन्छु, तिमी रियाज गरेर भिडियोजहरू लिइदिन्छु, अपलोड गर युट्युबमा, तिम्रो च्यानलमा राख, यो गर, गीतहरू गर भने एकदमै पुस गर्नुहुन्छ। सो मेरो यो कुरामा म एकदम ब्लेस छु, एकदम सपोर्टिभ हुनुहुन्छ।
हो, अनि अब आयो पैसा।
पैसा भनेको चाहिँ मान्छेले भन्छ नि not important भनेर, तर एकदम इम्पोर्टेन्ट कुरा हो। मान्छेले जति जे भने पनि हो कि होइन भन्नु न। अब अहिले त झन् यस्तो यो ग्लोबल्ली पनि यस्तो धेरै ऊ छ कि, तर एउटा कुरा हो है, एक्चुअल खुसी चाहिँ खासै पैसाले किन्छु भनेर किन्न सकिँदैन, तर पैसा भनेको नभई नहुने चिज हो।
एक्चुअल खुसीको रियलाइज गर्नलाई पनि त्यो लेभलसम्मको पैसा जुन हुन्छ नि हुनुपर्छ जस्तो लाग्छ।
हजुर हो, पर्छ हो हो,
अनि बल्ल थाहा हुन्छ नि त।
सेल्फ रियलाइजेसन हुनलाई पनि त्यो। तर अब जुन साधु सन्त म सबै कुरा त्यागेर ऊ गरेर बस्छु भनेर अब कि त जङ्गलतिर पसेर त्यो सर्भाइभ गर्नु सक्ने त्यो क्षमता हुनु पऱ्यो होइन। तर अब के थाहा उहाँहरूको पनि हामी माइन्डभित्र पसेर हेरेको छैन नि त के छ कसो छ भनेर होइन।
त्यही, त्यो चाहिँ हो।
सो मान्छेले जुन स्टेटमेन्ट दिन्छ नि not so important भनेर भन्छ नि त, जो उनीहरूलाई नै धेरै इम्पोर्टेन्ट भइरहेको हुन्छ कि प्रायः सुन्ने।
त्यो पनि हो। अनि उनीहरू त्यो पुगिसकेको मान्छे पनि हो जस्तो लाग्छ कि, किनकि त्यो भन्नलाई पनि जस्तो लाग्छ।
होइन, कति मैले चाहिँ देखिरहेको हुन्छ नि ओभर कन्फिडेन्टली त्यो खासै यो चाहिन्छ नभएको, अब त्यस्तो पुगिसके नसके पनि मान्छेहरूले भन्नुहुन्छ नि, तर फेरि दुःखी उहाँहरू नै देखिरहेको हुन्छ नि because of त्यो फाइनेन्सियली कुराले गर्दाखेरि नै गरेर हुन्छ।
हो।
सो इम्पोर्टेन्ट कुरा हो भन्छु म चाहिँ।
मान्छेले चाहिँ अनेस्टली भनिदिनुपर्छ जस्तो लाग्छ क्या, त्यही कुराहरू भरे उहाँलाई ब्लाइन्डली फलो गर्ने मान्छेहरू पनि त हुनसक्छ नि त।
त्यही मात्र लाइफ हो चाहिँ भन्दिनँ, तर त्यो नभइकन लाइफ हुन चाहिँ धेरै गाह्रो छ भन्छु।
पक्कै पनि फुलफिलमेन्टको लागि त्यो चाहिन्छ जस्तो लाग्छ मलाई।
चाहिन्छ।
सो अब चाहिँ आफन्त।
आफन्त भनेको चाहिँ अघिको साथीकै कुरामा मैले थोरै जोड्न चाहेँ। आफन्त भनेको चाहिँ यस्तो हुनुपर्छ कि तपाईँको दुःखमा त अब हामी भनौँ न केही मलामी जाने बेलामा लाएर कतिजना आउँछ नि, तर तपाईँले जुन अचिभमेन्ट गर्छ त्योमा कतिजना कसरी खुसी हुन्छ त, हो त्यो प्रपर एकदमै एक्ज्याक्ट आफन्त भनेको चाहिँ त्यो हो जस्तो लाग्छ मलाई।
हो। अनि अब चाहिँ रह्यो श्रीमान, हाम्रो प्रेममै डिफाइन भयो, त्यही पनि एकचोटि श्रीमान नै हजुरले भनिदिनु न।
हजुर। श्रीमान चाहिँ अब यस्तो हुनुपर्छ कि अब तपाईँ एकदमै इजी तपाईँ आफू हुन पाउँ क्या होइन, त एकदम प्रिटेन्ड गर्न नपरोस्, एकदमै आफूलाई हुन्छ नि म यस्तो टाइपको भनेर भन्न नपरोस्। हो श्रीमान चाहिँ त्यस्तो अब तपाईँको हरेक कुरामा साथ दिने, तपाईँको सुख दुःखदेखि लिएर अनि तपाईँको सक्सेसमा, अनि तपाईँलाई चाहिँ एउटा कुरामा लिमिट नगरोस् कि होइन। अब किनकि हामीले पनि त अब श्रीमतीले श्रीमानलाई सपोर्ट गर्यो भने अगाडि जसरी बढ्छ, श्रीमानले पनि श्रीमतीलाई सपोर्ट गर्यो भने अगाडि बढ्न एकदमै सजिलो हुन्छ।
हो,
सो त्यो एकदमै प्यारलली जान्छ जस्तो लाग्छ मलाई चाहिँ।
ब्यालेन्स एउटा लाइफको लागि चाहिँ दुवैजनाको त्यो सपोर्ट सिस्टम पनि त हो नि एकअर्काको।
ओ ओ चाहिन्छ, ओ हो
किनकि हामीले अब भनौँ न हजुरले पनि अब आफ्नो परिवार भनौँ न एक हिसाबले उहाँसँग नै भनेर लाइफ बिताउँछु भनेर आइसकेपछि उहाँले त्यो सपोर्ट गर्यो भने दुवैजनाको आफ्नो एउटा भनौँ न आफ्नो दुईजनाको एउटा लाइफ हुन्छ नि त। सो मलाई चाहिँ त्यो लाग्छ कि
हो। रथको लागि रथ दुई पाङ्ग्रा भन्छ नि होइन, एउटा पाङ्ग्रा पनि खुस्क्यो भने त्यो अब इम्ब्यालेन्स हुन्छ।
हो ब्यालेन्स हुँदैन।
सो त्यही नै हो।
सो पक्कै पनि हो। अब सङ्घर्ष अनि सफलता।
सङ्घर्ष चाहिँ मान्छेको हरेक डेफिनेसन फरक फरक हुन्छ क्या सङ्घर्ष भनेको चाहिँ होइन। सङ्घर्षलाई पनि तपाईँले एउटा के भन्छ गर्दै आफ्नो कर्म गर्दै जानुहोस्, फलको आशा नगर्नुहोस् भनेर गर्नुलाई चाहिँ म सङ्घर्ष भन्छु होइन। र सफलता भनेर चाहिँ मैले अघि तपाईँलाई भनिहालेँ, म जुन कुराले मेरो लागि चाहिँ मैले भने जुन कुराले खुसी दिन्छ, जुन कुराले म सेटिस्फाई हुन्छ, त्यही नै हो सफलता मेरो लागि।
अब चाहिँ अन्त्यमा चाहिँ जस्तै हजुरले एकदमै धेरै गीतहरू गाइ पनि सक्नु भएको छ होइन, हजुरको मिठो आवाज पनि भनौँ न फ्यान एउटा आफ्नै फ्यान फलोइङहरू छ, मान्छेहरू चाहिँ अहिले ब्याक टु ब्याक कन्सर्टहरू गर्ने महोत्सवहरू गर्नेहरू पनि गरिरहनु भएको छ नि त। सो त्यहाँबाट चाहिँ एकदमै इन्कम हुन्छ भन्ने एउटा छ मान्छेमा, अब के छ त्यो रियालिटी जो हुनुहुन्छ उहाँहरूलाई थाहा होला होइन। हजुरलाई चाहिँ के लाग्छ, आफू चाहिँ त्यसरी ब्याक टु ब्याक भइन कि भन्ने त्यसमा केही छ त?
छैन होइन, अब यस्तो टाइम टु टाइमको कुरा हो, सधैँ एक नाचले सबै कुरा हुन्छ भन्ने छैन। अब त्यो टाइममा धेरै नै मैले पनि पर्फर्मेन्सहरू दिएँ, कन्सर्टहरू गरेँ। अब हरेक मैले चाहिँ म चाहिँ कस्तो छु भने पहिल्यैदेखि अलिक चुजी चाहिँ चुजी छु, म हरेक कन्सर्ट जान्छु भन्ने छैन। त्यो महोत्सवहरू त यति धेरै हुन्थ्यो, यति त्यो दिनमा मैले दुईवटा तिनवटा महोत्सव गरे पनि याद छ। तर अब हरेक टाइम त्यो सबै कुरा एक्सेप्ट गर्नुपर्छ भन्ने पनि छैन होइन। आफू अलिकति म यो भयो भने चाहिँ मेरो आफ्नो पनि त डिमान्ड हुन्छ नि भने मतलब त्यस्तो त्यो डिमान्ड होइन कि प्रपर तपाईँको गीतको कुरामा अब जस्तै माइक राम्रो हुनु पऱ्यो, मोनिटर राम्रो हुनु पऱ्यो, तपाईँले गाउँदाखेरि गीत गाएर झ्यार त्यहाँ अब अडियन्सले सुन्दै नसुन्ने भयो त राम्रो भएन नि त, होइन नि होइन।
हो हो, कति देखिरहेको हुन्छौँ हामीले अहिले पनि।
त्यो अब त्यस्तो कुरामा पनि याद गर्नुपर्छ।
हो
सो होइन, अहिलेको अब कमिङ जेनेरेसनहरू त धेरै लकी हुनुहुन्छ, उहाँले कन्सर्टदेखि लिएर अब महोत्सव भनौँ अनि बाहिरको कन्सर्टहरूदेखि लिएर रेकर्डिङ, अब इभन उहाँहरूले टिकटकदेखि लिएर हरेक सोसियल मिडिया पनि इन्कम छ।
हो
सो त्यो अहिले चाहिँ अब त्यो हरेक कुरालाई हामीले टाइम अनुसार एक्सेप्ट गर्नुपर्छ र त्यो राम्रो पनि हो।
छ।
अब कति कुरा नेगेटिभ त अफकोर्स आइ नै हाल्छ, सो त्यो कुरालाई म पोजिटिभली नै लिन्छु।
ओके, अनि पेमेन्टको कुराहरू चाहिँ कस्तो छ? जस्तै हुन्छ नि त, अब तपाईँको चाहिँ अहिले ल भनौँ एउटा जुन हुनुहुन्छ एकदमै भइरहेको प्रेजेन्ट भनौँ न, एक हिसाबले आफ्नो एउटा प्रेजेन्स देखाइरहेकोहरू हुनुहुन्छ, अनि त्यो बाहेक चाहिँ अरूलाई चाहिँ पेमेन्टको चाहिँ कस्तो छ? मान्छे पेमेन्ट चाहिँ कतिको एउटा भनौँ त्यसमा चाहिँ प्रपर छ कि छैन?
मलाई चाहिँ एकदम लक्किली अहिलेसम्म एकदम रेस्पेक्टफुल्ली नै अब मैले भनेको जति अब म कतिमा चाहिँ होइन नेगोसिएट अफकोर्स गर्नुपर्छ, कसको बजेट नहोला, तर गीत यस्तो राम्रो छ भने ओके why not, तपाईँले भनेको बजेटमा गरिदिन्छु, नो प्रब्लम। म एकदमै नेगोसिएट पनि गर्छु, राम्रो गीत छ, राम्रो गीत छ, प्रपर गीत छ भने चाहिँ अब होइन। त्यो कहिलेकाहीँ चाहिँ हामीले अब यसै पनि गीत उहाँ कस्तो इच्छा हुन्छ नि त, म एकदमै हजुरको ठुलो फ्यान हो भने म गाउँदिनँ भन्न पनि मिल्दैन, गीत ठिक ठिकै छ भने पनि गाइदिनुपर्छ होइन। सो हुन्छ नि, अब म एकदम प्रपर मैले यति नै चाहिन्छ भनेर भन्दिनँ, तर जस मलाई रेस्पेक्टफुल्ली मैले भने पेमेन्टहरू चाहिँ दिनुहुन्छ, सो त्यसमा खासै प्रब्लम छैन मलाई।
ओके, भनेपछि अब अन्त्यमा चाहिँ के भन्छ अरे, हामीले चाहिँ हजुरको गीतहरू पनि सुन्यौँ, I think overall अलिअलि टच गऱ्यौँ होला जस्तो लाग्छ, किनकि अब त्यत्रो वर्ष साधना गरेको एउटा यो इन्डस्ट्रीमा भइरहेको मान्छेको एकचोटिमै कभर हुने कुरा पनि होइन त्यो जस्तो मलाई लाग्छ। ओभरअल सकेसम्म गऱ्यौँ होला जस्तो पनि लाग्छ। र जाँदा जाँदै चाहिँ हजुरको कुनै हजुरलाई गाउन मन लागेको इफ छ भने, नट त्यो फोर्सफुल्ली होइन कि हजुरलाई गाह्रो भइरहेको छैन कन्टिन्युसली गाउँदा भन्ने चाहिँ छ भने चाहिँ एउटा कुनै सुनेर अनि हजुरको चाहिँ केही शब्दहरू चाहिँ भनिदिएर चाहिँ हामी बिदा हुन्छौँ।
स्योर, तपाईँलाई अघि मैले भनेको थिएँ नि एल्बममा पानीको फोका गीत भएकै एल्बममा अर्को गीत थियो एकदमै राम्रो सेमी क्लासिकल गजल, त्यो गीत चाहिँ मलाई एकदम क्लोज टु my heart होइन।
हो।
त्यो गीतमा मैले त्यो टाइममा यसरी गाएछु कि त्यो अहिले फेरि म त्यसरी गाउँछु भने सक्दिनँ होला जस्तो लाग्छ। सो त्यो गीत एकदमै मनपर्ने गीत मलाई। र मैले अघि बिर्सिहालेँ है, त्यो पानीको फोका गाउँदाखेरि हाम्रो स्रष्टाको नामै लिन बिर्सेछु, गीत झट्ट गाइहालेँ। हाम्रो पानीको फोकाको लिरिसिस्ट चाहिँ आदरणीय अङ्कल राजुबाबु श्रेष्ठ हुनुहुन्छ, त्यसको सङ्गीत हाम्रो हरि लाम्साल दाईले गर्नुभएको थियो र सङ्गीत संयोजन चाहिँ किरण कणेल सरले गर्नुभएको थियो। र अब अहिले गाउन लागेको गीत चाहिँ अब मैले हाम्रो हरि दाईले नै, हरि लाम्साल दाईले नै कम्पोज गर्नुभएको र भूपेन्द्र खड्का दाईको लिरिक्स र सङ्गीत संयोजन चाहिँ गोपाल रसाइली दाईको छ। थोरै म गाएर सुनाउँछु। छाती चर्किन थाल्छ रात परेपछि, छाती चर्किन थाल्छ रात परेपछि, आँसु दर्किन थाल्छ रात परेपछि, रात परेपछि, छाती चर्किन थाल्छ। Thank you.
Thank you so much दिदी है, आज चाहिँ एकदमै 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 खुसी लाग्यो र फेरि पनि भन्न चाहन्छु है, टाइम दिनुभयो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
It's my pleasure.
हजुरलाई चाहिँ एज अ हाम्रो प्रोग्रामको गेस्टको रूपमा अझ फर्स्ट सिङ्गरको रूपमा लिनु पाउँदा चाहिँ म एकदमै धेरै खुसी छु। अनेस्टली नै हाम्रो पुरै टिम पनि एकदमै खुसी हुनुहुन्छ, त्यसको लागि चाहिँ हृदयदेखि नै फेरि पनि धन्यवाद हाम्रो प्रोग्राममा चाहिँ आइदिनु भयो।
Thank you so much र स्पेसली प्रियङ्का जीलाई thank you so much भन्न चाहन्छु। यतिपछि रमाइलो गफ भयो र हाम्रो क्यामेरा पछाडिको भाइहरूलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु। पूर्ण मनोरञ्जन टिभी टिमलाई नै thank you भन्न चाहन्छु र जो जसले सब्सक्राइब गर्नुभएको छ नि सबैले सब्सक्राइब पनि गरिदिनु होला।
Thank you so much. र हजुरले लास्टमा गाउनुभएको गीत चाहिँ हाम्रो क्यामेरा पर्सनलाई चाहिँ रिलेट गर्यो होला, किनकि उहाँ त्यही फेजमा हुनुहुन्छ दिदी।
यो र
त्यसको
मेरो गीतले अलिकति राहत केही दियो होला भन्ने
अब उहाँले गएर हेर्नुहुन्छ, सुन्नुहुन्छ, सर्च गरेर राति अब उहाँको त्यो सेड्युल हुन्छ दिदी।
त्यस्तो नहोस् होइन, लाइफ भनेको जहिले पनि मुभ अन हुनुपर्छ, सानो सानो कुरा जत्रो ठुलो कुरालाई चाहिँ ट्याकल गर्नुपर्छ अनि एकदम मुभ अन हुनुपर्छ। गीत सुन्नुहोस्, गीत सुन्न चाहिँ नछोड्नु, तर त्यो डिप्रेसिभ भएर चाहिँ बस्नु हुँदैन।
हो, जस्ट एज अ रिफ्रेसमेन्टको रूपमा चाहिँ सुन्न मिल्यो, त्यो चाहिँ हो पक्कै पनि।
हजुर।
हस्, thank you.